भनेको म्याग्नेसियम कन्टेन्ट।
होइन, सफ्ट र हार्ड वाटर भनेको कि मैले ओसनको फिस भन्नु थिएँ, ओसनको फिस बस्ने भनेको चाहिँ।
अनि मैले भन्दैछु त, सफ्ट वाटर हार्ड वाटरको डिफ्रेन्स मैले छुट्याउँदै छैन। सफ्ट वाटर र हार्ड वाटर, हार्ड वाटर भनेको हार्ड वाटरमा म्याग्नेसियम कन्टेन्टहरू धेरै हुन्छ।
मलाई थाहा छ।
म्याग्नेसियम कन्टेन्ट धेरै भएपछि तपाईँले हार्ड वाटरमा साबुनहरू लगायो भने पनि तपाईँलाई के हुन्छ भने त्यो साबुनको अप्रुभ जति आउनुपर्ने फिस आउँदैन। सफ्ट वाटरमा युज गर्यो भने म्याग्नेसियम कन्टेन्ट कम हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ साबुन चाहिँ सर्फ थोरै हाले पनि हुन्छ वासिङ मेसिनमा। If you are using the hard water, then you have to use more detergent. If you are using soft water, you have to use less detergent because the miscellaneous, critical miscellaneous concentration, CMC, is different for hard water and soft water. एउटा कुरा डिफरेन्स त्यो। अब खानाको लागि प्रयोग गर्नलाई सफ्ट वाटर खाँदा तपाईँलाई चाहिँ अर्को फिलिङ हुन्छ, सरी, हार्ड वाटर खाँदा म्याग्नेसियम कन्टेन्ट भएको खाँदा, जस्तो इनारको पानी खाँदा तपाईँलाई चाहिँ अर्को फिलिङ आउँछ। जुन मूलको पानी, पहराको पलाएको पानी, त्यसमा म्याग्नेसियम कन्टेन्ट कम हुन्छ। त्यो चाहिँ तपाईँलाई मिठो लाग्छ, तपाईँको घाँटीलाई, तपाईँको जिब्रोको टेस्ट बडलाई मिठो लाग्छ। हेर्नुहोस्, दुई नम्बर त्यो। तिन नम्बर जुन हामीले चाहिँ ट्याङ्कीहरूबाट सप्लाई गरेको, यो वाटर ट्याङ्करले सप्लाई गरेको यो वाटरहरू हुन्छ नि, अब it is potable water. अब कति ठाउँमा पोटेबल वाटर, कति ठाउँमा ड्रिङ्केबल वाटर, कति ठाउँमा it is अब वासेबल त्यो मात्रै हुन्छ। हेर्नुहोस्, त्यो सोध्नुपर्छ तपाईँले। त्यो खानेपानी ट्याङ्कर ल्याउनुहुन्छ भने तपाईँले सोध्नुपर्छ, यो कुन वाटर हो भनेर सोध्नुपर्छ। उसले भन्छ, यो चाहिँ हाम्रो यस्तो पोटेबल वाटर हो, यो ड्रिङ्किङ वाटर हो, यो फलानु वाटर हो भनेर भन्छ। अब ड्रिङ्किङ वाटर जसले ल्याएको हुन्छ, उसले त्यो म्याग्नेसियम कन्टेन्टहरू उसको त्यहीँ प्लान्ट जहाँ पानी निकाल्छ, त्यहाँनिर चाहिँ उसको त्यो अस्मोसिस तरिकाले त्यो म्याग्नेसियम कन्टेन्टलाई निकाल्छ उसले। त्यसलाई निकालिसकेपछि मात्रै त्यो ट्याङ्कीमा भर्छ। त्यसका त्यो अस्मोसिस तरिकाहरू हुन्छ, त्यो कसरी निकाल्छ, त्यो टेक्नोलोजी चाहिँ मलाई थाहा छैन। तर निकालेर त्यो म्याग्नेसियम कन्टेन्ट चाहिँ सबै निकालेर अनि कुरो हुन्छ। हेर्नुहोस्, त्यो भएर यसको चाहिँ तपाईँलाई डे टु डे प्र्याक्टिकल लाइफमा चाहिँ के एउटा दिव्य ज्ञान चाहिन्छ।
प्रकाश सर, मैले त्यो सोधेँ होइन के, मैले हार्ड वाटर, सफ्ट वाटर, यो पोर्टेबल वाटरको बारेमा सोधेँ होइन कि। फिस बस्ने एउटा इन्भाइरोमेन्ट, एउटा वाटर हुन्छ जहाँ चाहिँ सल्ट हुन्छ। म्याग्नेजियम पनि सल्ट हो, मैले बुझेँ होइन। त्यो म्याग्नेजियमलाई छोडेर अरू सल्टहरू सबै भएको वाटरको चाहिँ होइन, फिस कस्तो हुन्छ र अनि फ्रेसमा बस्ने कस्तो हुन्छ भन्ने मेरो क्वेसन हो क्या। यो वाटरको क्याटेगोरीले चाहिँ फिसमा कस्तो असर गर्छ, कस्तो फिसहरू चाहिँ कस्तो टेस्ट हुन्छ भन्ने कुरा गरेँ हो क्या मैले, त्यो हार्ड वाटर सफ्ट वाटरको बारेमा।
तपाईँले हार्ड वाटर र सफ्ट वाटरको डिफ्रेन्स खोज्नुभयो। तपाईँले हार्ड वाटरमा गयो भने यो मेटल आयन्सहरू धेरै हुन्छ। हेर्नुहोस्, मेटल आयन्सहरू धेरै हुन्छ। सफ्ट वाटरमा गयो भने तपाईँले मेटल आयन्सहरू कम हुन्छ। मेटल आयन्स कुन वाटरमा कम हुन्छ भन्दा
प्रकाश सर, यो त भएन।
कति हाँस्नु।
किन भएन?
प्रकाश सर, भएन के, यदि सिम्पल कुरा त्यो टाउको स्वाद र जनकपुरमा पाइने माछाको स्वाद भनिदिनु न जोसलाई, यति हो सिम्पल उसले सोधेको।
हो, त्यति हो। वा तपाईँले दुबईमा खानुभएको साल्टी वाटरको स्वाद हो, त्यति भनिदिनुहोस्।
हो, गण्डकीको पानीमा भएको माछा र जनकपुरमा त्यो पोखरीमा जमाएको माछाको स्वाद के फरक छ उसलाई भनिदिनु, त्यति हो क्या खोज्या।
ए, कुरो त्यो। अब गण्डकीको पानीमा सहर माछा हुन्छ। हेर्नुहोस्, सहर माछा हाम्रो चाहिँ टार्गेट शिकार गर्ने भनेको सहर माछा हो, कत्ले माछा शिकार गर्ने होइन। हामी सहर माछा बरु 2-3 दिनमा एकचोटि होस्, सहर माछा नै बल्छी गर्ने मान्छे हो। सहर माछाको टेस्ट र यसको तपाईँको ट्राउट माछाको टेस्ट चाहिँ it is more or less similar, more or less similar. खालि एउटा यो चाहिँ तपाईँले चाहिँ यो ट्राउट माछा सानैमै बजाइदिनुहुन्छ, त्यो सानो बिचरा 3-4 महिनामा भएकोलाई बजाइदिनुहुन्छ, त्यसको हड्डी कमजोर हुन्छ र त्यसलाई तपाईँले चपाउन सक्नुहुन्छ। तर टेस्ट वाइज चाहिँ सहर माछा जुन मर्स्याङ्दीको सहर माछा र यो ट्राउट माछामा चाहिँ खासै फरक। सहर माछामा अलिक काँडा ठुलो हुन्छ, किन भन्दा it is already 1 year 2 year old, it is already 1 year 2 year old. अब यो बिचरा बच्चाहरू चाहिँ यो ट्राउट माछाहरू 4-5 महिनामा फिनिस गरिदिइहाल्छन्, यहाँका अपराधीहरूले फिनिस गरिदिइहाल्छन्, उनीहरूलाई आफ्नो लाइफ जिउन दिँदैनन्, यिनीहरूले फिनिस गरिदिइहाल्छन्। अनि हड्डी पनि चपाउनु मिल्ने, टाउको पनि चपाउनु मिल्ने, ढाड पनि चपाउनु मिल्ने, कस्तो राम्रो भन्छन्। हेर्नुहोस्, यो चाहिँ मनुष्यहरूको यो दुर्गतिको यिनीहरूको पराकाष्ठा हो। यो त्यो बच्चालाई चपाउनु र अलि सहर माछा चपाउन सक्छौ भने सहर माछाको हड्डी चपाऊ, सहर माछाको ढाड चपाऊ, सहर माछाको टाउको चपाऊ, कुरो चाहिँ यो रह्यो, डाइरेक्ट कुरो यो भयो।
दाइ ट्राउट खानु जाने हो त? ट्राउट
जाम न त जाम, अब जाम न त जाम, मैले कहिल्यै साथीभाइले भने बेला नाइ भनेको छु, जाम न त जाम, भात खा मैले त्यस्तो जाम्ला जाम्ला, मैले कहिले साथीभाइले यहाँ जाम भने बेला नाइ भनेको छु, जाम हिँड्नुहोस् लक्ष्मीजी, कहाँ जाने, खुर्कोटै जाम हिँड्नुहोस्।
ट्राउट
तर अस्तिको माछा पसलमा त म जान्न है, म अर्कै ठाउँमा जान्छु।
तपाईँलाई विमान चाहिँ ठिक छ है दाइ बस्नलाई, बर्दिवासहरूभन्दा धेरै राम्रो छ हावापानीको हिसाबले। तपाईँ त्यो महाभारत र चुरे जङ्गलको बिचको भाग हो त्यो विमान भनेको, महाभारत र चुरे जङ्गलको बिचको भाग हो।
अँ, हो।
त्यो बसाइको हिसाबले तपाईँ जनकपुर, लालबन्दी, बर्दिवास त्यो ठाउँभन्दा धेरै शीतल छ। तपाईँ अहिलेको समयमा पनि तपाईँलाई त्यहाँ बस्दाखेरि पसिना आउँछ, त्यो विमानमा बस्नु भने तपाईँलाई पसिना आउँदैन। कमलाको किनारमा त्यो कमलाको
कट्ठा घरमा काठमाडौँमै बसिहाल्नुहुन्छ नि दाइ। ए, हावा खाँदै
चुरे
एउटा एसी राखौँला नि, एसी राखौँला नि, एसी राखौँला नि, चिसो तातोको कुरा भएन।
कहाँ त्यहाँ गर्मीमा जाने।
ठिक कुरा गर्नुभयो लक्ष्मी प्रकाश सर।
कुरो विद्युत प्राधिकरणको भयो क्या, विद्युत प्राधिकरणको लाइन चाहिँ कहिले कहिले आउँछ।
चुरे त्यो चुरे जङ्गल र महाभारत जङ्गलको बिचमा हावाको बहाव कन्टिन्यू भइरहन्छ दाइ। त्यो कमला खोलाको
हावा आउँछ हो।
कुरो त्यो
चुरे जङ्गल र महाभारत जङ्गलको बिचको भाग हो।
हो,
चुरे जङ्गल र महाभारत जङ्गलको बिचको भागबाट आउँछ।
हावा नै आउँछ।
त्यहाँनिर तपाईँ विमानमा सोध्नु पर्थ्यो तपाईँले नेउपाने सरको घर कहाँनिर हो भने भए तपाईँ फुत्तै नेउपाने सरको घर पनि त्यहाँ देखाइदिन्थे मान्छेहरूले।
मैले सोधेको हेर्नु लक्ष्मीजी, त्यहाँ सोधेर यहाँ चाहिँ कस्तो हुन्छ, कसरी बसहरू, कसरी गाडीहरू कस्तो कस्तो हुन्छ भने असाध्यै राम्रो छ हेर्नु सर।
को नेउपाने हो त नि?
अहिले भर्खर
नेउपाने त नेउपाने, को नेउपाने
मैले त्यो चाहिँ लक्ष्मी नेउपाने भनेर चाहिँ सोधिनँ, किन भन्दा तपाईँको त फुल हो जस्तो लाग्छ मलाई।
लक्ष्मी नेउपाने परेन के, नेउपाने सर भनेपछि मेरो काका बाबु हो के नेउपाने सर।
अब
विमान स्कुलमा पढाउने नेउपाने सर।
म लक्ष्मी नेउपाने भनेर त सोधिनँ, हेर्नु, लक्ष्मी नेउपाने भनेर त सोधिनँ मैले, त्यो नसोधेको कुरो सोधिनँ।
विमान विमान।
अनि त्यहाँ गएर त्यो नेउपाने भनेको मैले नाम लिइनँ, तर त्यहाँ यसो त्यसको फिजिबिलिटी स्टडी चाहिँ यहाँ कस्तो छ, यहाँबाट यता कता जान्छ, यता कता जान्छ, सबै बसेर 5% हान्दै त्यो साहुलाई चाहिँ बडो तरिकाले राम्रो तरिकाले दिएको मैले। ल भाइ यता नै यसो खोज्दै गर्नु न, खोज्यो भने मेरो राम्रो भने जस्तो भयो भने मलाई फोन गर्नु न है भनेर नम्बरसम्म छोडेर आएको छु। कुरो त पक्का गरेर आएको छु, हेर्नुहोस्, कुरो पक्का गरेर आएको छु। किन भन्दा अरूले नदेखाएको कुरोलाई आफूले देख्नु पर्यो, त्यसको पोटेन्सियल छ भन्ने मैले देखेँ क्या। त्यो कुनै दिन त्यो ठाउँ नारायणघाट त्यो चौको ऊ बन्छ क्या, चौबाटो बन्छ, त्यो बन्छ, इटरी जस्तै बन्न सक्छ कुनै दिन। किन भन्दा यी मसिना गाडीहरू
अब
प्रकाश सर
सबै बोकेर चल्ने।
दाइ मुनि होइन, माथितिर लाग्नुपर्छ दाइ, डाँडा काँडा।
तपाईँले चाहिँ अनि बर्दिवास जाँदाखेरि
यो चिसो जहाँ चाहियो मान्छेलाई अब त्यतातिर जान्छन् के,
अनि डाँडा काँडा त्यो डाँडा काँडै हो, त्यो डाँडा काँडा भन्दा राम्रो ठाउँ हो क्या लेप सर। त्यो त्यहाँ भनेको कस्तो भन्दा मिडल पार्ट हो क्या। तपाईँ डाँडा जानु पनि 1 मिनट लाग्छ, भुइँ आउनु पनि 1 मिनट लाग्छ।
गर्मीमा जानु भएन।
त्यस्तो ठाउँ हो क्या। दुइटै ठाउँमा तपाईँ ह्याट्रिक खुँडा टेके जस्तो। प्रकाश सर के अरे यो तपाईँ अनि त्यहाँ रेलहरू हेर्न जानु भएन? रेल बनाएको यसो हेर्न जानु भएन?
अब नेक्स्ट काठमाडौँ खोज्नु पर्यो, चिसो ठिक्क भएको सबै चिज भएको
मलाई रेल हेर्ने रहर छ भन्ने सोचे के हो जोसवर्धन, मलाई रेल
माथितिर।
ए रेल रेल
हेर्ने रहर छ भन्ने सोचे। म इन्डियामा 7 वर्ष पढेको, यो रेलमा आउनु जाने गर्ने मान्छे रेल हेर्ने रहर। तपाईँले what you think, why are you undermine Nepali जस्तो रेलै हेर्नलाई भिरकिटी मुनाल जाने, भिरकिटी मुनाल जाने, भिरकिटी मुनाल जाने, रेल हेर्नलाई भिरकिटी मुनाल जाने भन्ने सोचे।
होइन यस्तो हो क्या, नेपालमा रेल बनिरहेछ, कसरी बनिरहेछ हेर्नु।
What do you think of yourself?
हो भने अति भयो नि यो त प्रकाश सर। विश्व भ्रमण गरिसकेको प्रकाश सरलाई कस्ता कस्ता ट्रेन होइन?
कति रेल हेर्नु, तपाईँ रेल हेर्नु हो, रेल हेर्नु अरे भने हेर्नु, what is this, what is this? म 7 वर्ष उहाँ रेल चढेर उहाँ इन्डियामा बसेको, कहाँबाट कहाँ कहाँ छैन इन्डियाको प्रत्येक रेलवे नेटवर्क भन्नुहोस्।
हो हो।
What you think of yourself?
Prakash sir, Prakash sir, don't take it otherwise होइन।
त्यस्तो अन्डरमाइन गर्नु।
I mean by that That you should visit होइन अन्डर कन्स्ट्रक्सन रेलवे ब्रिज होइन बाटो railways nearby Bardibas. I just mean if you walk 500 meters downwards north south, you would see. I mean, and you would also enjoy that rapid development of our country, don't you, Prakash sir? That is what I want to convey by saying that, not that you have.
हामी त हेरेको हेरै भयो नि देश बदर यार, इङ्ग्लिस हामी त बुझेनौँ, हेरेको हेरै भयो नि।
होइन, इङ्ग्लिस बोल्नु भयो भने दाइले कराउनु हुन्न। आजसम्म नेपाली बोल्नेलाई सटअप के भन्नुभएको छ, इङ्ग्लिस बोल्नेलाई कहिले कराएको सुनेको छैन इङ्ग्लिसमा
No, I can set up Josh brother also. What Josh is telling is there is an expansion of the Jayanagar Janakpur railway to up to Bardibas. There is a new railway league is under construction. There is a new railway league is under construction, which is the expansion of the Janakpur Jayanagar railway. That much I know. That much I know.
Prakash दाइ, विमान ठिक छ क्या दाइ, विमान ठिक छ।
Okay.
अब यो एउटा काम बाँकी के छ, त्यो डाँडोलाई दुलो पार्नु पर्यो दाइ। त्यो डाँडो दुलो पार्ने योजना छ खुर्कोटबाट। खुर्कोटबाट त्यो डाँडो दुलो परेपछि त्यो बाटोमा नाइट गाडी गुड्ने सम्भावना रहन्छ प्रकाश दाइ। पूर्व पश्चिम
हो, त्यो सिन्धुलीगढीको डाँडो चाहिँ दुलो पार्न सक्यो भने चाहिँ जसरी चाहिँ त्यो
दुलो पारिरहेको छ दाइ। तपाईँले कसरी देख्नु भएन दाइ? त्यो खुर्कोटमा त्यो विदेशबाट ल्याएको के मिसिन ल्याएर डाँडो दुलो पारिरहेको छ, डाँडो छेडिन आँटिसक्यो दाइ।
सुनकोशी मरिन डाइभर्सन होइन, सुनकोशी टिबिएमले टिभी
हो, त्यो डाइभर्सन हो, टनेल बनाएको छ।
सुनकोशी मरिन डाइभर्सन हो।
टिभीएम मिसिन ल्याएर डाँडो
त्यस्तै गऱ्यो भने चाहिँ खुर्कोटबाट सर्लक्कै सिन्धुलीमाडी निकाल्न सक्ने सम्भावना चाहिँ हुनसक्छ।
छ।
हुनसक्छ।
त्यो भयो भने तपाईँको जग्गाको भाउ दोबार हुन्छ कि हुँदैन? तपाईँ भिमान बसे पनि भयो, तपाईँ मरिनमै बसे पनि भयो के दाइ।
लक्ष्मी सर, तपाईँले बरु त्यो बरु छ नि होइन, अगाडि किनेको भए तपाईँले त्यो ठाउँमा जमिन तपाईँले त्यो 5 गुणा पाउनुहुन्थ्यो त्यो ठाउँमा, त्यो काम बाटो बनाउनुभन्दा अगाडि।
ए मेरो त त्यहीँ त हो त भाइ, मेरो त्यो खुर्कोटबाट 18 किलोमिटर पर्छ, खुर्कोटबाट 18 किलोमिटर। यहाँबाट कहाँ गएको, बनेपा गएको जति होला। खुर्कोट र मेरो घर भने यहाँ र बनेपा, काठमाडौँबाट बनेपा जस्तो हो क्या।
मैले खुर्कोटको भने होइन क्या, मैले त्यो विमानको त्यो हाइवेको बाटो कुरा गरेँ के, विमानबाट तल हाइवे छ नि त्यो जाने बाटो, त्यो बाटो कुरा गरेँ लक्ष्मी सर। प्रकाश सरले पनि
जोएस तिमी बल्ल भेट भयो जोएस भन्नेमा, हिजो पनि भाग्ने जाम। यो लिटोको कुरा गरेपछि तिमी किन भाग्छौ भाइ?
लक्ष्मी
फ्याट्ट फ्याट्ट तिमीले
यस्तो क्या
लक्ष्मी दाई,
हाउसै छोड्यौ।
मान्छेले अब कुरा गर्दा एक्साइटिङ कुरा गरौँ न, एक्साइटिङ।
भिमान भिमान भनियो, भिमानमा बस्ने चाहिँ के छ? घुम्नलाई ठाउँ छ कि के छ कि या त्यो गाडीबाट बाई बाई गरेर निस्केर जाने हुन् कि गाडीहरू पछि, के हो त कुरो?
लक्ष्मी दाई,
प्रकाश सरलाई सोध्नु, प्रकाश सरले नि छानेको ठाउँ हो विमान।
के छ?
जङ्सन, त्यो एउटा जङ्सन हो।
लक्ष्मी दाई,
हेर्नु, भिमान भनेको जङ्सन हो भन्नु।
बाई गरेर जाने हुन् कि चिया खाएर
ओ लक्ष्मी दाई,
हजुर
जाने हुन् कि होइन? अब के छ, घुम्ने ठाउँ होला कि केही होला नि त त्यहाँ
लक्ष्मी दाई,
हजुर,
विशेषता।
केही पनि छैन, त्यस्तो केही पनि छैन।
मलाई एउटा उसको फिबोनाची सिबोनाची हेरिदिनुहुन्छ कि भनेर,
फिबोनाची सिबोनाची परेन के? लिटो भन्ने बित्तिकै जोएस किन भाग्छ के? के हो यो?
एउटा स्टकको हेरिदिनु न भनेर।
गुगल ब्रदरलाई यो के अरे माछा खाने ठाउँ हाम्रो मलेखु घुम्ने ठाउँको कारणले प्रसिद्ध भएन नि, त्यति हो के, चाहिन्न के घुम्ने ठाउँ।
भिमान एउटा जङ्सन हो क्या त्यो। अब मैले थाहा पाउँदाखेरि कट्ठाको 6000 रुपियाँ थियो कट्ठा,
जङ्सन, स्टेसन, रेस्ट गर्ने ठाउँ, त्यति बुझौँ।
एक कट्ठाको 4000 5000मा आउँथ्यो क्या त्यहाँ जग्गा, मैले थाहा पाउँदाखेरि।
यो कहिले कुरा हो?
अहिले 4 करोड 5 करोड पर्छ होइन। म काठमाडौँ आउने बेला त्यहाँको जग्गाको भाउ, भिमानको जग्गाको भाउ कट्ठाको त्यो बजारमा क्या, बजारमा कट्ठाको 5 8 हजार 10 हजार हालेपछि एक कट्ठा पाउँथ्यो। अहिले 8 करोड 10 करोड पर्छ क्या त्यही ठाउँ भिमान। बुझ्नुहोस् कुरो। म 52 53मा हो काठमाडौँ आएको होइन, त्यहाँ जग्गा 8 हजार 10 हजार रुपियाँ कट्ठाको आउँथ्यो, अहिले 8 हजार 10 8 करोड 10 करोड पर्छ।
एक गठमा त्यत्रो पैसा त कसले हाल्छ नि?
होइन, एक कटा त लक्ष्मी सर त्यो त अब बर्दिवासम्म पनि छैन है, त्यो विमानमा ठ्याक्कै त्यो खालको नभन्नु है।
त्यो सम्भावनैको बाहर कुरा भयो, त्यो प्रतिफल के दिने भन्ने कुरा भयो।
तर जे भए पनि त्यो 5 गुणा चाहिँ हुन्थ्यो। लक्ष्मी सरले त्यो विमान जाने बाटोमा पैसा हाल्नु भएको भए 5 गुणा हुन्थ्यो।
त्यो त यात्रुले जित्छ हो त्यहाँ त।
अब उहाँले त 20 लाख हालेको 1 करोड हुन्थ्यो क्या त्यो ठाउँमा चाहिँ, त्यो बाटो बनेको भन्दा अगाडि के। त्यति नै हो मेरो कुरा चाहिँ सिधा।
करोड हाराहारी पर्छ होला हो अहिले कट्ठाको। म नगएको त धेरै भयो होइन, भिमान पनि म नगएको धेरै भयो, बुझ्न चाहिँ सकिन्छ होइन। तर अत्याधिक बढेको छ कि, अत्याधिक कयौँ गुणा भएको छ क्या त्यो।
8,000 10,000को तुलनामा अब धुरको लाखौँ पर्छ होइन, 20 धुर हुन्छ, करोड त कट्ठाको करोड पर्छ सर विमानमा।
विमानमा पर्छ, करोड करोड चाहिँ पर्छ। तर मैले अझसम्म मैले भनेको कुरा अर्कै हो क्या लक्ष्मी सर। विमानबाट तल जाने बाटोको हाइवेको बाटोको कुरा गरिरहेको हो क्या। त्यो त मान्छेले काम नलागेर फालिरहेको थियो नि त, कबाडी जस्तो थियो नि त बाटो। अनि त्यसपछि त्यसमा घर मान्छेहरू त्यो ओह्रालो थियो, उकालो थियो, मतलबै थिएन कि त्यो जमिनहरूको। बुझ्नु नि, त्यहाँ त्यतिखेर किन्ने मान्छेहरूले त अब अलिकति पछि बाटो बन्छ भनेर अलिक महँगो गऱ्यो होला। तर बाटो बनिसकेपछि त्यहाँ त आम्मामा एउटा खालको त पोटेन्सियल त त्यत्तिकै देख्यो क्या, त्यत्तिकै 5 गुणा बढ्यो क्या। त्यो इन्भेस्टमेन्ट गरेन मान्छेले, तर गर्ने मान्छेले कमायो। त्यही हो।
अब त्यसरी जग्गामा रिटर्न हुँदैन है, अब त्यसरी जग्गामा रिटर्न हुँदैन।
अब चाहिँ हुँदैन।
नमस्कार नमस्कार, यहाँ हुने सबैलाई एकैचोटि।
नमस्कार गोमाजी, के भयो भन्नुहोस् गोमाजी, सुनाउनुहोस्, तपाईँकै सुनाउनुहोस् गोमाजी।
ल आज चाहिँ मेरो बिहानदेखि मनमा लागेको कुरो आउँछु भन्दा भन्दै आउनु पाइनँ।
लक्ष्मी लक्ष्मी दाई,
अहिले अर्को रुममा पनि हाम्रो यही कुरा भइरहेको थियो।
हजुर।
हाम्रो विपिन जोशीलाई मगाउन पर्यो, कतारको राजा
भन्नुहोस्।
मलाई एउटा हेरिदिनु भन्नु नि।
आएको बेला उसको हातमा छ।
हो, प्रधानमन्त्रीले भनिसकेका छन् त म विपिन जोशीको कुरा गर्छु।
प्रकाश सर पहल गर्नु पर्यो, ल नेपाली सर पहल गर्नु पर्यो, तपाईँ न्युज भन्ने मान्छे न्युज भन्ने।
होइन, प्रधानमन्त्रीले भनिसकेका छन् त म विपिन जोशीको बारेमा कुरा गर्छु भनेर भनिसकेका छन्।
हो, त्यो आइसकेको छ कि लक्ष्मी के भन्छ गोमा दिदी?
ए भनेका छन्। हजुर।
Who is
news मैले हेरेको
होइन, प्रधानमन्त्रीले भनेकै छन्।
Bipin Joshi फेरि? Who is Bipin Joshi?
हमासले त्यो क्याप्चर गरेर राखेको क्या।
अनि कतार भनेको ऊ हो नि त लक्ष्मी सर, कतार भनेको छ नि।
प्रधानमन्त्रीले भन्नुभएको छ प्यालेस्टाइनी विद्रोह समूहमा रहेका विपिन जोशी लगायतको रिहाईको मागलाई चाहिँ हामी प्रयास गर्छौँ भनिसक्नु भएको छ है प्रधानमन्त्रीले अस्ति
ए ल ल, त्यसो भए
लक्ष्मी सर, अहिले
हामी सोध्छौँ भनेको
खुसी लाग्यो ल।
कतार भनेको देश कस्तो हो थाहा छ?
छन् त्यो त।
सिङ्गापुर जस्तै मेडिटेटर हो क्या, मेडिटेटर, डिप्लोमेटिक मेडिटेटर हो संसारको।
ए तेरो भाइ सर, तेरो भाइ सर, तपाईँ उता आउनु त, मेरो पछि पछि आउनु, यहाँ कुरा गर्न दिएन नि।
कसलाई भन्नुभयो?
ल म नि।
होइन, मैले भन्नु खोजेको अहिले चाहिँ यो
म जता गयो
लक्ष्मी दाई,
कतार भन्ने चाहिँ देश कस्तो भयो भन्दाखेरि संसारमा चाहिँ एउटा मिडल इस्टको चाहिँ एउटा पावर प्ले गर्ने एउटा मेडिटेटर हुन्छ नि सबैको लागि, जस्तै स्विजरल्यान्ड मेडिटेटर हुन्छ नि एउटा पुरा देशहरूको लागि।
मेडिटेटर होइन हो, मिडिएटर भन। अङ्ग्रेजी पनि के त्यो पुरा नेपाली स्पेसल अर्ग्यानिक खाएर बोले जस्तो बोल्यो तिमीले।
प्रकाश सरको भूतलाई गाली गरेर आएको मैले अघि उता, प्रकाश सरको भूत नै हो भनेर आएको म।
के भयो गोमाजी भन्नु त?
तपाईँको भूतले कस्तो मजाले लेख्ने के को हो?
त्यो अरू फेकेर
तपाईँको प्रकाश सरको आत्मा हो के त्यो? प्रकाश सरको आत्मा यति राम्रो शब्द लेख्नुहुन्छ
तर प्रकाश सरको त भूत
मलाई थाहा छैन गोमाजी।
मन भावुक बनाइदिने।
पनि ट्यालेन्ट के के हो यस्तो यो?
प्रकाश दाई नै हो त्यो।
कुन फेकेले के
प्रकाश सर आफैमा
प्रकाश सर होइन, प्रकाश सरको
लेख्छ मलाई थाहा हुँदैन।
ट्यालेन्टेड हो।
ट्यालेन्ट,
फ्यान हो, फ्यान फ्यान
प्रकाश सर आफैमा
मेरो
प्रकाश सरको
ट्यालेन्टेड
फ्यान।
मेरो ओरिजिनल एकाउन्ट मेरो यही हो।
मान्छे हो, उहाँको भूत पनि ट्यालेन्टेड भइहाल्छ।
हेर्नु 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 गोमाजी, हेर्नु गोमाजी, मेरो ओरिजिनल यही हो। मेरो 2.8K भन्ने हो मेरो ओरिजिनल यही टी सर्ट,
अँ यही हेर्छु मैले, त्यही हेरेरै मैले कुरा गर्छु
होइन प्रकाश सर,
यही टी सर्ट हो।
सबभन्दा पहिला।
प्रकाश सर आफैमा एउटा ट्यालेन्टेड मान्छे हो।
कुन फेकेले के लेख्छन् मलाई थाहा छैन क्या,
होइन प्रकाश सर, तपाईँ आफैमा एउटा ट्यालेन्टेड मान्छे हो, त्यही भएर तपाईँको भूत पनि ट्यालेन्टेड नै हो जस्तो हामीलाई लाग्छ।
मलाई थाहा छैन। त्यो मलाई थाहा छैन।
अघि मैले प्रकाश सरको भूत पनि ट्यालेन्ट भनेर भनेको हाँस्दै हुनुहुन्थ्यो।
म खाना खान्छु म।
तर प्रकाश सरको भूतले
आज त एउटा राम्रो गजबको समय परेछ।
नम्बिङ नम्बिङ नम्बिङ।
आजको दिन चाहिँ नि लोकतन्त्र दिवस, राजालाई हटाएर देशमा लोकतन्त्रको स्थापना भएको दिन रहेछ। अनि आजै फेरि कतारका राजालाई नेपालमा स्वागत गरिँदैछ, यसले के सङ्केत गर्दैछ?
हो। यो चाहिँ अब हाम्रो प्रकाश सरको भूतले चाहिँ अब कतारका राजालाई भेट्ने भनेर कुरो आइरहेछ।
यसले आजको छुट्टी आज घट्ने नेप्सेलाई चाहिँ रोक्यो भन्ने सङ्केत गरेँ मैले।
अब फेरि राजाले तपाईँ
नेपालको राजासँग लिडरसिप क्वालिटी छैन, केही गर्न सक्दैन, उसले नेतृत्व लिन सक्छ त? सक्दैन नि। अब त्यो राजतन्त्र गइसक्यो, उसले नेतृत्व लिन सक्दैन भने सकिगयो नि।
लक्ष्मी सरलाई आउनु आउँदै जाँदै कहाँ गए भन्ने।
अब फेरि राजाले चाहिँ राजा बिउतिने कन्डिसन भएर राजाले चाहिँ प्रचण्डलाई प्रधानमन्त्री अफर गर्ने कन्डिसन भइदियो भने हुन्छ, हामी मिल्न तयार छौँ भन्छ है प्रचण्डले चाहिँ फेरि त्यत्तिकैमा।
प्रचण्ड चाहिँ हो है, प्रचण्ड चाहिँ हो, प्रचण्ड चाहिँ हो। लास्टमा गएर राजाले ल्याएर
जता फाइदा जता राम्रो त्यतै मिलिदिन्छन् नि यी राष्ट्र प्रमुखहरू त के भएको र? जता फाइदा जता मिलिन्छ त्यतै जान्छन् नि।
राष्ट्र प्रमुख भन्न मिल्दैन है यिनीहरूलाई, यिनीहरूलाई नेता भन्ने हो। नेता नेता जोसुकै राष्ट्र प्रमुख हुन सक्छन् त्यही नेताबाट मध्येबाट।
नेता नेता नै भनौँ, राष्ट्र प्रमुख पनि नभनौँ। प्रकाश सर झर्नु भएको हो कि प्रकाश सरलाई झारिएको हो के हो? प्रकाश सर माथि आउनुहोस् है, तपाईँ भएन भने त यहाँ गफ गर्न मजा आउँदैन है। तपाईँ एउटा आफैमा ट्यालेन्टेड मान्छे हो प्रकाश सर है। त्यही भएर तपाईँ चाहिँ माथि आउनु।
प्रकाश दाइ, तपाईँ किन झर्नु आउनु, माथि आउनु।
प्रकाश सरले केही कुराहरू बोल्नुपर्छ है। जस्तै कतारका यो अमिरज्यूको जुन भ्रमण हुँदैछ, यसमा चाहिँ अब कस्ता कस्ता कुराहरूमा चाहिँ सम्झौता हुनुपर्ने रहेको छ होइन, नेपालको तर्फबाट त्यसको लागि कतिको ड्राफ्टहरू तयार पारिएको पनि होला। अब हाम्रो चाहिँ अधिकांश यो वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू चाहिँ उहाँ समस्यामा परेको कुराहरू पनि छ कतारमा होइन। यसको लागि चाहिँ केही सम्झौताहरूमा केही हस्ताक्षर पनि गर्न पनि होला। अनि हात्तीको पनि उपहार आइरहेको छ, के छ सर यो हात्ती दिने उपहार? कतारका राजालाई हात्ती दिने उपहार भन्ने कुरो चाहिँ के छ? यो हात्ती साँच्चै नै दिने हो कि के हो? यसको बारेमा कसैलाई केही थाहा छ भने यसो सेयर गर्नुहोस् न। चितवनको हात्ती रे फेरि।
दुईटा हात्ती दिने रे, चितवनको दुईटा हात्ती दिने रे।
हाम्रो नेपोली सरलाई थाहा छ कि? यसो राख्नुहोस् त कुरो, ल के रहेछ कुरो हामी पनि बुझौँ। यो साँच्ची नै हात्ती दिने कुरा आएको हो र सरहरू कसैलाई के छ भने यसो राख्नुहोस् न कुरा।
हो हो हो, तयार छ।
मैले पनि न्युज हेरेँ हो।
अब एउटा भिडियो थियो, त्यो भिडियो सामग्री सुनाइदिन्छु म, त्यसपछि थाहा पाउनुहुन्छ। या मैले खोज्दैछु, पाउनुहोस्।
ल सुनाउनुहोस् त, सुनाउ मजाले।
अरू कुरा गर्दै गर्नु र भिडियो सामग्री। भिडियो सामग्री अघि म हेर्दै थिएँ, त्यसमा चाहिँ त्यो दुईटा हात्तीलाई तयार पारिएको छ।
हात्ती योभन्दा अगाडि पनि कसलाई चाइनालाई पनि दिएकै हो त उपहार, चाइनालाई होइन राई सर?
चाइनालाई गैँडा दिएको, गैँडा दिएको।
चाइनालाई गैँडा हो सर, चाइनामा गैँडा हो।
गैँडा दिएको हात्ती चाहिँ पहिलो पटक हो।
होइन होइन,
तत्कालीन हाम्रो
यो दुईटा
चाइनालाई अस्ट्रेलियालाई
राष्ट्रपति विद्यादेवी
हात्ती दिँदैछ, सानो सानो छन् हात्तीहरू, त्यति ठुला छैनन्।
गैँडा दिया हो,
यो दिने चलन छ के?
चाइनालाई चाहिँ गैँडा दिया हो कि सर?
उता एसीमा गएर बस्नु पाउँछ, उता एसीमा गएर बस्नु पाउँछ।
अस्ट्रेलियालाई गैँडा दिया हो है राजाको पालोमा।
अनि यस्तो रहेछ के सर, के रहेछ भने तत्कालीन हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी
क्यापिटल मार्केटको हात्ती पनि अलिअलि दिने हो कि कसो हो? एउटा हात्ती छ क्यारे।
तत्कालीन हाम्रो
एउटा हात्ती हुँदैन हो, यहाँ त बुल हुन्छ, बुल।
तत्कालीन समयमा चाहिँ राष्ट्रपति हाम्रो पहिलाको राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ कतार भ्रमणमा जाँदाखेरि चाहिँ हात्ती उपहार दिने भनेर एउटा प्रतिबद्धता जनाउनु भएको रहेछ। अनि सोही स्वरूप चाहिँ आज तपाईँको कतारको अमिरज्यू भ्रमण हुने बेलामा चाहिँ त्यो हात्ती दिने कुराहरू चाहिँ अहिले आइरहेको छ कि। अनि त्यही भएर यसको लागि चाहिँ कति सरकार पक्षबाट कतिको तयारी भएको छ कि छैन, अब यो चाहिँ अब प्रतिबद्धता चाहिँ जनाएर आइसकेको छ पहिले नै, अब त्यसको लागि कतिको प्रयासहरू भएका छन् भन्ने कुरा चाहिँ हो। तर हात्ती दिने कुरो पनि आइरहेको छ, त्यसको चाहिँ सरकारको तर्फबाट।
अनि हाम्रा प्रधानमन्त्रीलाई त मुर्रा भैँसी दिए होइन त, भने त्यो दिन मिल्छ कि लान मिल्छ, दिन मिल्छ?
हेर्नुहोस्, हाम्रा प्रधानमन्त्री साह्रै राम्रो हुनुहुन्छ।
मुर्रा भैँसी त अर्कैबाट हो नि, त्यो त उताबाट भारतबाट हो नि।
उहाँले ल्याउँदाखेरि चाहिँ मुर्रा भैँसी ल्याउनुहुन्छ, दिँदाखेरि हात्ती दिनुहुन्छ। त्यही भएर यो किराँती गराई भन्दा किराँती गराई ठुलो भन्छन् होइन। ल्याउने बेलामा चाहिँ मुर्रा भैँसी ल्याउनुहुन्छ, दिने बेलामा।
नेपालको बढी सबभन्दा बढी रेमिटेन्स आउने कतार साउदी नै हो है, त्यही भएर पनि यो एकदम फाइदा छ हाम्रो साथीभाइहरू, अझ बढी दिनुपर्छ, एउटा गैँडा पनि थपिदिनुपर्छ।
हो हो नि। अब कतारलाई जस्तै भएर आय स्रोतको प्रमुख गन्तव्य पनि मान्न सकिन्छ है सर। राम्रो सम्बन्ध भएर सम्झौतामा राम्रो हस्ताक्षर भएर एकअर्का देशबिच एउटा राम्रो सम्झौता भयो भने चाहिँ कतारलाई चाहिँ एउटा हाम्रो श्रमहरू लाने मात्रै होइन, त्यसको चाहिँ एउटा आय स्रोतको मुख्य गन्तव्य पनि मान्न सकिने चाहिँ कुराहरू चाहिँ छन् है, यदि राम्रो रूपमा भयो भने।
हाम्रो यहाँ यी तेल खाने फलाम खानेहरूको चाहिँ उत्खनन गर्न पर्यो कि यी ठुलालाई ल्याएर।
भेटिएन दाइ, भेटिएन, खोजेको हो, अब कति वर्ष भइसक्यो खोजेको, नेपालमा खाने त्यो तेल खाने भेटिएन, त्यही भएर
खोजेको छैन हो, रियरली त्यो खोजेको भनिएको हो, खोजेको छैन सर। यो कुरो चाहिँ मलाई चाहिँ लाग्दैन।
ए त्यो उहाँ
होइन।
यहाँ
खानी
मुक्तिनाथभरि
नखोज्नलाई
भूगर्भ विभागले खोजेको हो, त्यस्तो पनि छैन कि चुपै
ए
युरेनियम छ,
लाएर बसेको।
सर, यहाँ नखोज्नलाई तलब खाने कर्मचारी छन् हौ सर,
त्यो रिपोर्ट बनाइदिने कसले हो त? त्यो रिपोर्ट बनाइदिने नै उनीहरूले हो।
नखोज्नलाई तलब खाने कर्मचारी छन्, यति कुरो बुझ्नुहोस्। खोजेको हो होइन, नखोज्नलाई तलब खान्छन्, यति कुरो बुझ्नुहोस्।
हो, मुक्तिनाथभरि त्यहाँ युरेनियम छ भन्ने चाहिँ चर्चा दरै छ नि त।
त्यो हाम्रो उसमा मेलम्ची खन्दैमा त्यो निक्लिएको चिजको कन्क्लुजन के आयो? सुन भनेर परीक्षण गर्न ल्याए चिजको
त्यही त। अब यता पूर्वी पहाडतिर त्यो
रिपोर्ट कसले के बनायो? यस्तो हो क्या कुरो। ननिस्केको होइन, ननिकाल्नलाई तलब खाने कर्मचारी भएसम्म त कहाँ निस्किन्छ के?
त्यही भएर जापानलाई भन्नु पर्यो कि युएसलाई भन्नु पर्यो।
मलाई एउटा कुरा भन्नु मन लाग्यो, यहाँ एउटा नेप्से अप भन्ने सरले मलाई धेरै ठुलो केही कमेन्ट लेख्नुभयो क्या। नेप्से अप सर, तपाईँलाई थाहा छ साउदी अरेबियाले चाहिँ कतारलाई चाहिँ किन स्यान्चेस के अरे ब्लकेट किन गरेको थाहा छ? र उसले अरू दुबईहरू देशहरूलाई पनि किन ब्लक गर्यो भने थाहा छ तपाईँले? चाहिँ त्यो त्यतिकै हावामा मलाई त्यो जे मलाई त्यो नलेख्नु न। मैले भन्नु खोजेको त्यही पावर डाइनामिक्स कतारले चाहिँ खोस्यो साउदी अरेबियाको जस्तो देखियो कि सबै एङ्गलबाट सबैजना के गर्नु पर्यो भने कतार गएर कुरा मिलाउनु पर्ने। त्यो हिसाबले चाहिँ त्यस्तो कतारलाई चाहिँ त्यो एउटा इन्फ्लुएन्सिङ मिडल इस्ट कन्ट्रीमा त्यो देखेँ क्या, जुन चाहिँ साउदी अरेबियाले आफूले त्यो स्थापना गर्न सकेन, जुन चाहिँ दुबईले गर्न सकेन, एउटा अरू अरू हिसाबले इस्टाब्लिस गरे पनि त्यो एउटा हुन्छ नि डिप्लोमेटिक तरिकाले चाहिँ त्यो जित्न सकेन। त्यो चाहिँ कतारले इन्फ्लुएन्स गरेर अल्जेरिया भन्ने च्यानल पनि ल्याएर उसको एउटा खालको चाहिँ एडभोकेट गर्ने एउटा संसारको इन्टरनेसनल पोलिटिक्स त्यो खालको हाइट ल्याउन सकेको होइन। अब धेरै खालको अब वर्ल्ड कप गरे, धेरै खालको चिजहरू चाहिँ गरेको छ कि त्यो खालकोलाई चाहिँ उसलाई झार्नको लागि, उसलाई चाहिँ अलिकति त्यो कम विकनेस कमजोर बनाउनको लागि त्यस्तो गरे हो तिनीहरूले, मैले बुझेको अनुसार। अनि यो अरू अरू के के कुराहरू गर्नुभएको छ होइन, त्यस्तो मजाक नगर्नु न यहाँ धेरै।
के मजा गर्नुभयो? मजा गर्ने मान्छे त होइन उहाँले त।
हामीले मजाक गरे हो र?
होइन, यहाँ नेप्से अफसरलाई भनेको, नेप्से अफसर यहाँ नेप्से फ्यान हुने सरलाई बोल्नै पर्ने भयो माथि आएर क्या मलाई।
त्यस्तो मजाक
अनि श्री सर ल भन्नुहोस्, उत्तरलाई चाहिँ यसो सहकार्य बढी गर्दा फाइदा छ कि दक्षिणलाई सहकार्य गर्दा फाइदा छ ल भन्नुहोस्?
कसलाई हजुर, कसलाई?
हामीलाई के?
त्यस्तो होइन सर, हामीलाई ऊ पनि चाहिन्छ ऊ पनि चाहिन्छ घर।
जताततै तेल घस्दा राम्रो हुन्छ कि
हजुर
जता भए पनि तेल घस्दा राम्रै हुन्छ कि उनीहरूको मन गर्यो भने अब राजै छ भने पनि झ्याप्पै दियो भने दिइहाल्यो नि।
होइन, तेल घस्दा होइन हो, यस्तो तेल घस्ने सोच राख्नु हुँदैन। घरको दायाँ बायाँको दुइटै छिमेकी उत्तिकै आवश्यक पर्छ, दुवैलाई समान मूल्य मान्यता दिनुपर्छ। एकतिरको लागि गरेपछि त अर्कोबाट उस्तै रिस्क हुँदैन। कस्तो कुरा गर्नुभएको? जबसम्म यो तेल घस्ने नीति होइन, यसलाई एउटालाई खुसी बनाएर अर्कोलाई बिच्काउने, अनि यसलाई यताबाट खुसी बनाएर म यो सत्ता पल्टाउँछु भन्ने सोच भएका नेताहरू छौन्जेलसम्म चाहिँ फिनिस।
उहाँ मोतीमा तेल घसेर कति आजसम्म टुरिज्म
देश उँधो लाग्दैन।
होइन, आजभन्दा 200 हो, अब त कति 300 वर्ष पुरानो हुन लागिसक्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश।
कति बढाएको छ, कति फाइदा भएको छ।
कोही माइकालाल छ त्यो दिव्य उपदेश चाहिँ गलत हो पृथ्वीनारायण शाहले भनेको भन्ने कोही माइकालाल छ अहिलेसम्म निक्लेको?
ऊ बेलामा पनि त्यस्तो दुर्दशी गरेर चाहिँ भन्न सकेका मान्छे भने त कडै हो कि।
300 वर्ष अगाडि भनेको कोटेसन आजसम्म कसैले त्यसलाई होइन भन्न पनि सक्दैन, लागू गर्न पनि सक्दैन यस्ता तुइरेहरू। अनि उसैका सन्ततिलाई गाली गरेर बसेका छन्।
त्यत्तिको पोलिटिक्स गर्ने चाहिँ त्यो वंशमा भएन क्या पछि।
अब ज्ञानेन्द्रमा त्यो क्षमता छ त तपाईँको विचारमा?
होइन, त्यो वंशमा भएन।
नेतृत्व लिने, यो दिने, देशको निकास दिने छ त उनीसँग क्षमता
हजुर, कोसँग?
ज्ञानेन्द्रसँग?
ओ बाबा, ज्ञानेन्द्रसँग किन चाहियो यार? 47 सालमा जनतालाई दिइसक्यो त, किन इलेक्टेड प्रधानमन्त्री छैन 47 सालपछि?
होइन, रणबहादुर देख्नुभयो, पृथ्वीनारायण शाहको हो वंशमा कतिजना देख्नुभयो गनेर हेर्दा? लामै वंश चलायो त तिमीले देख्नु भएको छ त छैन नि। बहादुर शाह एक होला होइन, बिचमा होला, नभए त म्याक्सिमम त सुदेशमा देखिँदैन।
त्यस्तो होइन, हेर्नुहोस्, बाउ जत्तिकै छोरो हुन्छ, छोरो जस्तै बाउ हुन्छ भन्ने कुरा हुँदैन। हेर्नुहोस्, त्यो भने सिद्धान्त उनले प्रतिपादन गरेका सिद्धान्त सधैँको लागि प्रत्येक व्यक्तिले छुट्टा छुट्टै सिद्धान्त ल्याउने होइन। यहाँ त अब त्यो दुर्भाग्य होइन,
होइन, बाउको छोरो भइसके पछाडि अँ बाउ जस्तै छ है भन्न चाहिँ पर्ने हो कि खै त।
होइन पर्ने हो त्यसमा होइन, त्यसमा त भने त उसको भिजनमा अरूले गर्न सकेनन् भन्दैमा उसलाई दोष दिने हो र? उसको छोरा नातिले गर्न सकेनन् भन्दैमा उसलाई दोष दिने त होइन नि।
उसलाई दोष दिने वातावरण त गरेकै छैन क्या।
त अनि भएन भनेर त भएन भने
उसलाई दोष कसैले दिएको छैन के,
47 सालमा प्रजातन्त्र दिएकै हो त, पार्टीकै हातमा देश जिम्मा लागै हो त। अनि फेरि
लाए पनि के गर्नु, आफूले पुरै लिएको छ। आर्मी शाही सेनै छ, परमाधिपति उही छ, माओवादीलाई पेल्न खोज्ने उही छ। अब सत्ता दिएर के गर्ने, प्रत्यक्ष हस्तक्षेप गर्ने मान्छे नै उही छ। अब तपाईँलाई भन्ने मात्र हो त्यो पार्टीलाई दिएको भन्ने।
होइन होइन, ल तपाईँ नै गर्नुहोस् न त, ल ल माओवादीलाई पेल, ल
सबै ठाउँमा उसकै भनसुन चल्थ्यो, शैक्षिक संस्थादेखि लिएर संसार आफ्नै मान्छे राख्थे, भाइ बार्दारहरू अब के भन्नु।
होइन भने सुन्नु सुन्नु, ल ठिक छ त। त्यो वर्ष ल तपाईँले 47 साल उताको कुरा त मैले नै स्वीकारेको थिएँ। 47 सालपछि दियो भने त्यो पनि तपाईँलाई पाच्य भएन। 62 63 पछि त अनि कसले रोक्यो त सर?
हो हो हो, 62 63 पछि भन्न सक्नुहुन्छ।
त्यसो भए भन्नु नि त। त्यसो भए तपाईँले 62 63 पछाडि विकास यहाँ ड्रास्टिक भए तपाईँले राजालाई गाली गर्न मिल्छ क्या, ज्ञानेन्द्रलाई गाली गर्न मिल्छ, वीरेन्द्रलाई गाली गर्न मिल्छ। त्यस पछाडि झन् देश बिग्रिसकेपछि अब तपाईँलाई कुन मुखले गाली गर्नुहुन्छ क्या?
होइन, 62 63 पछि मिल्दैन, तर 62 63सम्म त उनीहरूले हाली निकाली गरे हो नि।
हो होइन, काफी छैन 20 वर्ष विकास गर्नलाई। अनि 20 वर्षमा के भयो त? झन् तुन्दुम बनाएपछि अब तपाईँ कुन मुखले उता ब्याकफायर गर्नुहुन्छ राजाहरूलाई? त्योभन्दा त बेटरै थियो
20 वर्ष होइन, 10 वर्ष काफी छ हो गर्न चाह्यो भने।
हो। अनि त्योभन्दा त बेटरै थियो नि त, अहिलेभन्दा त बेटरै थियो नि त। यति कुरा त मान्नुहोस् न।
कमी के थियो र यहाँ? सबै कुरा त प्रकृतिले दिएकै थियो त। त्यो युटिलाइजेसन अनि त्यो किसिमको लिडरसिप, त्यो किसिमको डिप्लोमेसी।
अनि अर्को कुरो मान्छे राखेको थियो भन्ने, राजाले मान्छे राखेको थियो, राजाले राखेको टाइमका मान्छे जस्ता अहिलेकाले राखेका मान्छे छन्? दिन सक्नुहुन्छ उदाहरण?
टिका लाएरै दिन्थे, अब कुरै छैन।
राजाले मान्छे राखेको थियो। राजापालाका कर्मचारी हेर्नुहोस्, तिनै पूर्व कर्मचारीहरू हेर्नुहोस्, तिनका अवस्था हेर्नुहोस्। त्यो बेला राजापालाको प्रधानमन्त्री कुन हविगतले मर्यो होइन? अहिलेका मान्छेहरू हेर्नुहोस्, के कुरा गर्नुहुन्छ यार? विरोधको लागि विरोध गरेर हुन्छ? त्यसको त्यो विरोध गर्नलाई त अहिलेकोले बेटर गरेको देखाउनु पर्ने एउटा चिज
हो, यो कुरामा चाहिँ श्री सरसँग सहमत है।
राजाकै पालाको प्रधानमन्त्री हो है। अब सेरे सेरेहरू पनि अब यहीभित्र पर्छन्।
एउटा वन पालेको पनि, एउटा वन पालेको, वन पाले रेन्जरको पनि कति पावर थियो, कति मात्रै वन जोगाएको थियो, त्यति मात्रै सम्झिए पनि पुग्छ। श्री सरको कुरामा सहमत।
हो नि, होइन? ल ठिक छ, ल 47देखि 62 63सम्म पनि ल राजाले गर्नु दिएन भन्ने हो भने बाँकीको 20 वर्ष 18-20 वर्ष चाहिँ कसले के गर्यो त? झन् यो हविगतसम्म आज जनतालाई इन्सेक्योर फिल कसले गराएको? राजा विरोधीले देशलाई सिङ्गापुर बनाउँछु भन्नेले सोमालिया बनाएनन्।
अनि श्री सर, तपाईँ त आज बिहानैबाट फर्ममा हुनुहुन्छ त, के खानुभयो ल भन्नुहोस्, त्यो कुरा भन्नुहोस्।
अब उचालिदिन्छन् अनि गर्नु के त? दिनुभयो होइन? हाम्रो होइन गुवाल बुवाल त हिजैदेखि है। मलाई हिजो त्यो मैले दिपेन्द्रले के भनेको थिएँ मलाई थाहा छैन है, उनले बस्याललाई गाली गरे अस्ति पनि हुन्, तर बस्याललाई दुबईमा बसेर नेपालको बुराइ मात्रै गाउनलाई के अधिकार छ त? ल भन्नु त, किन हामीले उसलाई बुराइ गाउन छुट दिनुपर्ने कारण मलाई बताउनुहोस् त।
बुराइ होइन, क्रिटिसाइज गरे होला होइन।
त्यो
अब यहाँ काहीँ लकिङ गरिदिन्छ काहीँ।
क्रिटिसाइज होइन, बुराइ हो सर, बुराइ हो, बुराइ हो, बुराइलाई बुराइ भन्नुपर्छ
भन्नुपर्दा बस्याल सर नेपाली पनि होइन, इन्डियन हो, नागरिकता इन्डियन लिनु भएको छ।
होइन?
यो कुरा भन्छु, म भन्छु इन्डियन हो, नेपालीको होइन।
जोसुकै होस्, जोसुकै होस्, जहाँसुकैको नागरिकता बोलोस्
होइन, नागरिकताको कुरा आउँदैन जोस ब्रो। आज नेपाली
नागरिकताको कुरा म
होइन, मलाई नागरिकता
आधा नेपालीको विदेशमा बसाइ छ, त्यसको त
गर्छु, किन
अनि त्यो
सबैजना खैरे हो त?
उहाँ नेपालीको बारेमा कुरा गरिन्छ, नेताको बारेमा कुरा गरिन्छ, नागरिकता उता लिने
त्यो नागरिकताको कुरा इस्यु ल्याउने नै होइन कि।
नागरिकताको विषयमा त पोस्ट हालिसक्नु भयो त।
कसरी नागरिकताको इस्यु हुन्छ? त्यस्तो आधा मान्छे सबैलाई फर्काइदिनु न तपाईँ। ल ल, नेपालीले फर्काइदिनु सबै नेपालीलाई।
3 पुस्ता 4 पुस्ता म यहीँ जन्मिएको मान्छे यहीँ छ, मेरो नागरिकता यहीँको हो भनेर हालिसक्नु भएको छ त।
होइन। ऊ जन्मे पनि उहाँ त नागरिकता लिएको छ क्या विकास सर, उहाँको नजिकको
नागरिकताको
होइन, सुन्नु सुन्नु,
मान्छे।
कुरै हुँदैन क्या।
ए जोइस भाइ,
आज आज ग्रिन कार्ड लिने कति छन् तपाईँको नेपालीहरू, कति छन् विदेशमा?
जोइस भाइ, त्यो नागरिकतातिर नजाउँ न, नागरिकतातिर नजाउँ, नागरिकतातिर नजाउँ, तर गाली गर्न किन भने, गाली वाइ गाली वाइ गाली नेगेटिभिटी किन, वितृष्णा किन फैलाउने?
सबैलाई फर्काउन सक्नुहुन्छ त? नागरिकताको कुरै आउँदैन के यो। तर्कमा तर्क राख्नु न, नागरिकताको कुरै भएन नि। जहाँको नागरिकता होस् न।
सेलिब्रेटी बन्ने, स्टक मार्केटको सेलिब्रेटी बन्ने, अनि नेपालप्रति वितृष्णा किन फैल्याउने?
हिजो आएर केही दिनुभएको थियो र विष्णु सरले?
होइन, विष्णु सरले होइन त्यहाँ डिस्कस चलेको थियो, पछि दिपेन्द्र अग्रवाल छौन्जेल त हाम्रो, मलाई त्यो पनि विरोध हो क्या। तपाईँहरू दुईजना अर्को एकजना साथी हुनुहुन्थ्यो, पछि त्यत्रो बेर बोल्ने तपाईँहरू त्यसरी बोल्नुभयो, दिपेन्द्रसँग किन टक गर्न सक्नु भएको थियो? फ्याल्थ्यो त तपाईँलाई, फ्याल्छ कि त फ्याल्छ भन्ने डर थियो भने भन्नुहोस् होइन, होइन भने तपाईँले त्यहीँनिर अब्जेक्सन किन गर्नु भएन?
होइन, ब्लक गर्छ क्या, त्यति कुरो। ब्लक गर्छ कुरा, उसको विरुद्ध गर्नै हुँदैन।
म त निदा आएछु, के के भयो त्यो थाहा भएन है।
मेरो कुरा चाहिँ सिम्पल छ होइन, तपाईँहरूले चाहिँ होइन नेपाली देख्ने मान्छे अनुहार चाहिँ होइन इन्डियन भए पनि नेपाली नै भन्नुहुन्छ भन्ने हो है।
त्यो होइन क्या तपाईँ, त्यो मलाई होइन
मलाई यो कुरा चाहिँ कहिले मन पर्दैन क्या, यही हो क्या। खास गरी अलिकति मधेसी देख्ने मान्छेलाई चाहिँ इन्डियनै भन्छु क्या।
ठिक छ त, ठिक छ त। उहाँले चाहिँ बुराइ गर्नुहुन्छ भने उहाँलाई कारवाही स्वरूप चाहिँ पासपोर्ट रिन्यू नगरिदिनु नि त।
सुन्नु न, उहाँ इन्डियन भएर नेपालीको बारेमा किन कुरा गर्नु पर्यो?
होइन, जेसुकै होस् नेपालमा छँदै छैन, हुँदै हुँदैन, सक्यो उहाँले पनि भन्नुभयो क्या, हाम्रो जोइस प्रणितजीले पनि भन्नुभएको हो कि उहाँले 100 वर्षसम्म नेपालमा केही कल्पनै गर्न सकिन्न, यहाँ केही पनि छैन, मिनरल छैन, त्यो होइन के?
होइन, त्यो भने होइन, मैले म जति पोजिटिभ कुरा गर्ने कोही पनि छैन नेपालको, बुझ्नुभयो नि।
मैले भन्न खोजेँ भने यो खोक्रो राष्ट्रवादको चाहिँ काम छैन भन्न खोजेँ हो, त्यति भन्न खोजेँ।
होइन, खोक्रो राष्ट्रवाद भन्नुहोस्, जेसुकै भन्नुहोस्, के नेपालमा के तपाईँले भने जस्तो के पनि छैन त?
मैले यो नेपाल विकास हुँदैन भन्ने कुरो कहिले पनि गरेको छैन।
अहिले पनि भन्नु, तपाईँले टेस्टेड भइसक्यो, तपाईँले भनेको टेस्टेड हामी मान्दैनौँ त
मैले भनिरहेको छु त, मैले भनेको छु जुन सम्भावना छ नेपालले गर्न सक्ने के हो त्यो कुरामा गर्न सक्छ। नमान्नु त्यो त तपाईँको चोइस हो। मैले भनेर हुने पनि होइन, मैले नभनेर नहुने पनि होइन।
हो। अनि टेस्टेड भइसक्यो, नेपालमा मिनरल्स केही पनि छैन, देखिएको छैन। मैले दुईटा ल तपाईँको देखिने गरी अहिले मैले दुईटा भनेको थिएँ।
त्यो भने होइन, मैले कहिले पनि नेगेटिभ कुरा गर्दिनँ होइन। सुन्नुहोस्, म जति पोजिटिभ मान्छे छैन नेपालको बारेमा, तपाईँ पनि हुनुहुन्न म जति पोजिटिभ त, त्यो चाहिँ म तपाईँले हेरिराख्नुहोस्। मैले नेपालको भविष्य नदेखेको होइन, तर नचाहिने कुरोमा चाहिँ देखेको हो, नदेखेको हो क्या।
तर होइन, यस्तो हो क्या, होइन यस्तो हो क्या, तपाईँलाई केही कुरा, तपाईँले आफ्नो फ्यामिलीमा कोही मान्छे बिरामी भयो भने तपाईँले बिरामी देख्नुहुन्छ, इभन डक्टरले तपाईँलाई तेरो मान्छे अब बाँच्दैन भन्दा नि तपाईँले गएर मान्छेलाई बाँच्दैन भनेर सुनाउनुहुन्छ क्या सर।
होइन, म बाँच्छ भन्छु, म बाँच्छ भन्छु, मैले भन्छु मान्छे मर्न लागेको मान्छेलाई नि आज बाँच्छु तपाईँ भनेर भन्छु क्या म।
हो, यही कुरो हो मैले भन्नु, तपाईँले त्यति मात्र भन्नु पऱ्यो नि।
तर नचाहिने तपाईँ जुन चिजमा नेपालले गर्न सक्दैन, जुन चिजमा गरेर त्यसको उपलब्धि हुँदैन, त्यसको फिजिबिलिटी एनालिसिस भन्ने चिजहरू हुन्छ।
त्यो कोच
कुन क्षेत्रमा गर्न सक्छ, केमा गर्न सक्छ भन्ने चिज हुन्छ, त्यो चाहिँ 100% हुन्छ क्या।
होइन, हो त, मैले पनि भने त यहाँको कमी कमजोरीहरू छन्, तर कमी कमजोरी छन् भनेर त्यसलाई नचाहिँदोसँग नेगेटिभ वेबाट उ गर्नु भएन क्या, हान्नु भएन क्या, त्यति हो मेरो कुरो। उसले गरेको त्यही हो, बस्यालले गरेको त्यही हो।
होइन, क्रिटिसाइज हेर्नुहोस्, नियम कानुन नेपाल खत्तम भन्न पाइँदैन है, तर नेपालमा भएको नियमहरूलाई खत्तम भन्न पाइन्छ।
तपाईँको भने त स्टक मार्केटसँग रिलेटेड मान्छेले स्टक मार्केटका मान्छेलाई नेगेटिभिटी फैलाउने होइन नि त।
पहिला सुन्नु है श्री सर, पहिला सुन्नुहोस्, पहिला सुन्नु न। नेपाल खत्तम भन्न पाइँदैन, नेपाल देशलाई केही भन्न पाइँदैन, राष्ट्रलाई केही भन्न पाइँदैन, तर नेपालको नियम खत्तम छ भन्न पाइन्छ, नेपालको संविधान खत्तम छ भन्न पाइन्छ, त्यो अधिकार छ। त्यसलाई सच्याउनु पर्छ, त्यसलाई के गर्नु पाउँछ त्यो क्रिटिसाइज गर्न पाइन्छ। वाक स्वतन्त्र भन्ने चिज चाहिँ हुनुपर्छ।
अनि उसले अनि वाक स्वतन्त्रता त दुवैलाई बराबर, दिपेन्द्र अग्रवाल र विष्णु बस्याललाई बराबरै त हो नि।
घट्छ भन्नै नहुने, खालि बढ्छ भनिदिनु पर्ने भन्ने चिज चाहिँ हुँदैन कि।
दिपेन्द्र अग्रवालले उसले भनिरहेको थियो त, उसले नेगेटिभ भन्यो, मैले पोजिटिभ भने, सिम्पल छ त, दुइटालाई बराबर छ त, किन दुइटालाई गाली गर्नु पर्यो?
गालीको कुरो होइन क्या, कोहीले पर्सनल लिएर आउँछ भने व्यक्तिगत रूपमा ल जोसुकै आओस् म मुद्दा त्यसलाई हालिदिन्छु, पैसा फिर्ता गराउँछु भन्ने, आफू चाहिँ प्रमोटर खोलेकोदेखि लिएर सबै उठाउने, आफ्नो आँखाको भैँसी नदेख्ने दोस्रो आँखाको जुम्रा पनि देख्ने भन्दाखेरि त बायस रूपमा त हामीले कसैले के गर्छ भनेर डराउनु त्यो त अलग कुरो हो नि।
त्यो दुइटै बराबर हुने क्या, त्यो दुइटै बराबर हुने,
दुधलाई दुध भन्नु पर्यो, पानीलाई पानी भन्नु पर्यो।
त्यो दुइटै बराबर हुने, किन टाउको दुखाउनु र?
विष्णु बस्याल र दिपेन्द्र सरको चाहिँ लडाइँ परेको थियो र हिजो।
खै मैले त त्यो पछि अलि पछाडि जे होस् त्यही पेरिफेरीमा चाहिँ घुमिरहेको थियो, ठ्याक्कै कुरो त कसलाई मैले मुभ हान्ने ब्लक हान्ने भन्दै हुन्थ्यो, त्यो एकछिन सुनेको थिएँ। अनि त्यही कुरा त्यो त जहिले नि एउटा एउटा आएर क्वेसन सोध्ने भइहाल्छन्, केही न केही रेज गरिदिइहाल्छन्, अनि चलिहाल्छ क्या त्यो कुरो त जहिले चल्छ कि।
होइन, एउटाको आर्गुमेन्ट चाहिँ टेक्निकल सिकायो चलाउन पाएन स्टक धार्केहरूले यस्तो भयो भन्ने छ, अर्को चाहिँ जस्तो पनि चलाउँछु हामी नै हो थामेको बजार भनेका छन् कसैले। अब कसैको आर्गुमेन्ट सुन्ने कसैको के सुन्ने त्यो आफ्नो जजमेन्ट हो क्या। तर कसैलाई आफूले यो फलानु सही यो गलत भने हामी न्यायाधीश होइन क्या, तपाईँ पनि होइन म पनि होइन, तर कसले के गलत भयो भनेर विषयमा चाहिँ भन्न सकिन्छ, त्यति कुरो।
अनि के श्री सर, अब हामी तपाईँको नेतृत्वमा चाहिँ माइती घर जानै पर्ने भयो हो त? ल भन्नुहोस्।
किन जाने हो र माइती घर मण्डला अब जतिखेर नि?
होइन, मलाई के बच्चा सम्झ्याहरू तपाईँले उचालेर
किन जाने हो र माइती घर मण्डला अब जतिखेर पनि माइती घर मण्डला व्यवस्था परिवर्तन भनेर जाने हो।
तपाईँ बिएस सर चितवनबाट काठमाडौँ आएर यतैतिर बसाइसरेर अनि माइती घर मण्डलातिर गयो हुन्न?
ससुराली जाने हो क्या सर आज माइती घर होइन?
हुन्छ। होइन होइन, आज श्री सर चाहिँ आज अलि फर्ममा हुनुहुन्छ, त्यही भएर अलिअलि मैले यसो घिउ थपे मात्रै हो, मैले अरू त्यस्तो
म त भर्खर जोइन, म फ्याट्टै फ्याट्टै जोइन भएँ, त्यही भएर सुनेँ, त्यही भएर भनेको नि फेरि म।
आज त बिदा छ प्रकाश सरलाई भनेर ससुराली जाने होला क्या सर, के को माइती घर जाने हो?
ससुराली त आफ्नै ससुराली, बिदाको दिनमा त आफ्नै ससुराली जाने, मेजबानी खान पाइन्छ।
होइन, प्रकाश सर, प्रकाश सरको ससुराली छन् यता कता?
ससुराली आतिथ्य ज्वाइँलाई।
म फर्मसम केही होइन है, त्यो फर्मसम।
होइन न, मैले 9 बजीदेखि तपाईँलाई सुनेको छु होइन, जे होस्।
त्यो छुट्टै 9 बजेको कुरो छुट्टै हो, अहिलेको कुरो छुट्टै हो नि।
खास के भएर हाम्रो त्यहाँ के अरे विष्णु प्रसाद, विष्णु सर र उसको के अरे अग्रवालजीको चाहिँ कुरा भयो हो।
त्यो मलाई भित्री कुरो त मलाई थाहा छैन। मैले त त्यो दुई भाइको कुरो गरेँ होइन, मैले त हामी यहाँ
ए ए होइन होइन, कुरा जे होस् उनीहरूको कुरा हिजो पनि डिबेट भएको थियो।
त्यो ठ्याक्कै के भएको थियो मलाई थाहा छैन, थाहा छैन
खोइ त्यो त मलाई पनि थाहा भएन, म त हिजो खाना खाने बित्तिकै निदाएछु।
ए होइन, यही कुरा निस्क्यो नि त तपाईँहरूले, त्यही भएर भन्नुभयो।
मैले।
म त थाहा छैन, छ भने लिङ्क हालिदिनु, सुन्न पऱ्यो कसले के भनेछ भनेर।
होइन त्यो ए होइन, त्यो मलाई थाहा छैन, त्यो आफ्टरको कुरा हो मैले गरेँ त।
होइन, हिजो भएको थियो कुराहरू होइन, जस्तो दिपेन सरले अब केस हाल्छु म यस्तो उस्तो भनेर, कोही आउनु छ भने आउनु भनेर खुल्ला 4-5 चोटि नै भनिरहनु भएको थियो। अनि उहाँ पछि चाहिँ राति आएर भन्नु त सक्यो भए हाले भएको नि त भनेर अलि रिसाउनु भएको थियो विष्णु सर, अरू केही पनि होइन।
अनि आइसक्यो त्यो आम्ने सामने डिस्कसन भएको थियो कि त्यो पाला पछि चाहिँ एउटा पछि अर्को भएको थियो?
ए कसले? ए हिजो त्यसको डिटेल भन्नु न, डिटेल भन्नु न बरु, डिटेल भन्नु न।
ए सबै थाहा हुँदो रहेछ कि फेक आइडी लिएर आएको हुँदो रहेछ, यता र उता दुईजना उठ्दो रहेछ।
ए डिटेल भन्नु न, कसरी सुरु भयो त्यो कुराहरू, कसरी सुरु भयो, म पनि थिइनँ।
प्रकाश दाइलाई कति याद छ।
खै को एसपीलाई भेट्न जानु छ के के भनेर दिपेन्द्र
म पनि थिइनँ।
नमस्ते।
सरले पनि ए केस हाल्छु यस्तो गर्छु उस्तो गर्छु, कोही आउनु छ भने आउनु, पैसा उठाइदिन्छु भन्दै
के छ?
यदि रेकर्डिङ छ भने
नुन खोज्दै जानुभयो क्या।
यो सुरुदेखि सुनाउनु न, सुरुदेखिको कुरा सुनाउनु न,
यसो सुनाउनु न बढी, रेकर्डिङ छ भने।
रेकर्डिङ छ भने सुनाउ न, रेकर्डिङ छ भने यहीँ सुनाऊ।
सुरुदेखिको कुरा सुनाउनु।
रेकर्डिङ भए भए सुनाइदिँदा हुन्छ है एकदम।
रेकर्डिङ चाहिँ हाम्रो नेपाली सरलाई थाहा हुन्छ यो यस्तो यस्तो रेकर्डिङहरू कुनमा भएको थियो।
तपाईँहरू सबै चिज चाहिँ गर्न सक्नुहुन्छ, त्यो चिज चाहिँ गर्न सक्नुहुन्न। तपाईँहरू सबै चिज चाहिँ रेकर्डिङ गर्न सक्नुहुन्छ,
हेर्दा प्रकाश दाइ रिसा।
त्यही त, सबै चिज गर्न सक्ने, रेकर्डिङ चाहिँ गर्न नसक्ने, त्यही
हेर्नु।
होइन अब कुरा नकाटौँ, अगाडि भएको बेला
कमजोरी क्या।
अरू फेरि होइन, अरू चिज
अगाडि कुरो छोडिदिउँ, अर्काको कुरा गरौँ अब।
सबै चिज रेकर्डिङ गर्न सक्ने, यही चिज यही एपिसोड चाहिँ किन गर्न नसक्ने? सुनाउनु न, हामी नि सुनाऊ, हामी नि सुनाऊ।
होइन पहिला कुटे खायो, अब पनि कुटे खान्छन् के के के, अब दुनियाँदारी अब त्यही हो, अब सबैको आफ्नो पीडा छ, त्यही भएर कसलाई पोख्ने भन्ने कुरो के पनि होइन।
ए कुटाइ नै खाने उसमा के
दिपेन सरले चाहिँ विष्णु बस्याललाई मुद्दा हाल्ने रे।
ए ए
मैले कुटाइ पनि खाएको छैन भन्दै थिएँ दिपेन्द्र सबै अब आफ्नो अब भडास कसलाई पोख्ने भन्ने कुरो, अरू के पनि होइन। को भयो अर्काको कुरा काट्नु भन्ने आयो।
यी
ए
दुईजना त जहाँ भेट्यो त्यहीँ जुधिहाल्ने हुन् क्या, जुधिरहन्छन्।
तर यो ट्रेनिङ लिने कुरामा क्या, यो स्टकको ट्रेनिङ
ए डिजिटल्ली चाहिँ जित्दैन है, फिजिकल्ली जित्दैन नि त यो।
हाम्रो भेटमा चाहिँ मध्यस्थता गर्न आयो कि आएन?
लिने कुरामा एकजना हाम्रा विज्ञको चाहिँ एकदमै विरोध होइन, यो ट्रेनिङ लिन हुँदैन, कसैले पनि पैसा दिएर ट्रेनिङ दिन हुन्न भन्ने कुरा उनको कुरा रहेछ, एउटा कुरा मैले बुझेको होइन।
होइन भेटन।
त्यसो भए नेपालमा जस्तै उदाहरणको लागि मैले चाहिँ अब लगानी गरेको छु र मैले यसो अलिअलि त सिक्नु पर्यो यो टेक्निकली होइन, अब कोर्स नै सिक्नु पर्यो, फर्मल क्लास भनौँ न। अब आजसम्म जति सिक्यो, अब प्रकाश दाईको कुरा सुनेर सिक्यो अथवा मलाई कसैले बाटा सिकायो, कसैले ऊ ब्रोकरकोमा सिकायो, त्यसरी भन्दा नि म च्याप्टर बाई च्याप्टरै सिक्छु भनेर सिक्न खोज्यो चाह्यो भने मान्छेले के त्यो नराम्रो कुरा हो? कसैले सिकाउने कुरा कि हाम्रो सरकारले दिनु पर्यो होइन, कि चाहिँ हाम्रो नगरपालिकाले दिनु पर्यो, वडाले दिनु पर्यो, स्टक एक्सचेन्जले दिनु पर्यो, युनिभर्सिटीले सिकाउनु पर्यो त्यो कोर्स चाहिँ जनताहरूलाई, नत्र कसैले सिकाउँछ र म त्योसँग सिक्छु भन्यो भने वाट्स रङ विथ that भन्छु क्या मैले चाहिँ। त्यो कुरामा गलत के छ?
पैसा फिर्ता गराउँछन् रे हो, जानु रे उहाँको
त्यो कामै नगर्ने टेक्निकल किन सिकिरहनु त, कहाँ?
स्कुल पढ्दाखेरि मैले सुन्नु न, मैले स्कुल पढ्दाखेरि
होइन, अब त्यो काम लाग्ला नलाग्ला छुट्टै कुरा भयो क्या। सुन्नु न, हजुरले त्यो ड्राइभिङ सिके जस्तो होइन भने कि कसैले म आफै सिक्छु भने त्यो कुरा भयो, कसैले म ड्राइभिङ स्कुलमै गएर ड्राइभिङ सिक्छु भने पनि त्यो कुरा त्यसमा नराम्रो के छ भने के मैले मेरो कुरा चाहिँ त्यसमा नराम्रो के छ? अब मैले चाहिँ ल फलाना मान्छेले मलाई पढाइको नाममा ठग्यो, मलाई त्यसले भनेको मिलेन, त्यो कुरै मिलेन
त्यतै बस्न मिल्छ कुना बस्नु
त्यसको लागि
भने त छुट्टै कुरा हो होइन। तर म सेटिस्फ्याक्सन छु।
धितोपत्र बोर्डबाट चाहिँ लाइसेन्स लिनु पर्यो भन्ने कुरा होला नि त।
हो, त्यता चाहिँ बस्नु मिल्यो। यस्तो हो क्या एलेक्स सर, सुन्नुहोस्, अब म तपाईँलाई एउटा कुरा भन्छु। जस्तो कि म एउटा क्लासमा पढेँ, स्कुलमा पढेँ अथवा कलेजमा पढेँ, मैले मेरो टिचरले पढायो बुझिनँ। अब त्यहाँ कोचिङ क्लासमा गएँ भने मैले कोचिङ क्लासमा पैसा तिरेर पढ्न पाउँछु कि न फ्रीमा पढ्न पाउँछु त? ल भन्नु त। कोचिङ क्लास पढ्दाखेरि मैले पैसा तिर्नै पर्यो नि, तिर्नै पर्यो, त्यो त आफ्नो लागत हो, तिर्नै पर्छ नि।
कोचिङ क्लासमा गएपछि त पैसा तिर्नु पर्यो।
उसले लागत कति लाग्छ त्यो लिन्छ लिन्छ क्या, स्वाभाविक कुरा हो।
हजुरलाई कोचिङ क्लासको मान्छेले जबरजस्ती गरेको छैन नि त, जबरजस्ती मेरो कोचिङमा पढ्नै पर्छ भनेर जबरजस्ती त गरेको छैन, हजुर त आफ्नो इच्छाले गएको हो नि त।
एउटा टिचरले हो, एउटा टिचरले कसैले पनि म पढाउँछु पैसाले भने हुँदैन हो, त्यो केही फरक पर्दैन।
म पनि एउटा कतै मैले पढाउने भए भए म पैसा लिएर पढाउँथेँ होला, तर म सक्दिनँ, पढाउनु किन मेरो मसँग त्यो क्यापेसिटी नै छैन, के गर्ने। तर मसँग क्यापेसिटी भए म पैसा लिएर पढाउँथेँ क्या।
उनले धर्मात्माले हजुरलाई फ्रीमा पढाउला त्यो कुरा छुट्टै हो होइन, तर अब फ्रीमा नि एक दुई दिन पढाउला, जिन्दगीभरि फ्रीमै पढाइराख्ने कुरो नि भएन होइन। अनि मलाई चाहिँ एउटा दुइटा चित्त दुखे, अब दुइटैको कुरा अब राम्रो नराम्रो कुरा गर्दाखेरि अब विष्णु बस्यालले अब जस्तो सरकारले डिमान्ड बढाउने काम गर्नुपर्छ होइन, अब सरकारले चाहिँ अहिले डिमान्ड बढाउने काम हो भन्ने कुरा।
काम गरोस् नगरोस् अनुभव सेयर गर्नुभयो हो नि त। काम गरोस् नगरोस् होइन, उहाँले सिकेको उहाँको अनुभव सेयर गरे हो नि त होइन। त्यो पनि पैसा लिएर गरे, उहाँको कति वर्ष होला, जे काम गरे पनि नगरे पनि।
त्यही त मैले चाहिँ त्यो विष्णु बस्यालको एउटा कुरा के राम्रो लाग्यो भन्दाखेरि अब जस इकोनोमिकको उसले आफ्नो तरिकाले विश्लेषण गर्छ गर्यो होइन, हर मान्छेले आफ्नो आफ्नो तरिकाले इकोनोमीको विश्लेषण गर्छन्, कसैले जानेर गर्छन् कसैले नजानेर गर्छन् होइन। अब अनि उसले जस्तो गभर्मेन्टले चाहिँ जस्तो डिमान्ड बढाउने काम गर्नुपर्छ भन्ने जस्तो कुरा गरिरहेको थियो अस्ति अस्ति, त्यो कुरा चाहिँ हो। अब सरकारले डिमान्ड बढाउने काम गर्नुपर्छ, अहिले डिमान्ड छैन होइन। अब हजुरआमाले सबैले देखेकै हो, अब रात दिन हो दुर्गा प्रसाईले नि भनेको अथवा हजुरआमाले आफैले पनि देखेको, कति ठाउँमा अहिले युवाहरू छैनन्, अब पपुलेसन अब त्यसले पनि एउटा प्रब्लम भइरहेको छ होइन, डिमान्ड छैन मार्केटमा, अब आदि इत्यादि कुराहरू छन्। अब त्यो मेरो स्टकलाई नराम्रो उसले कसैले नराम्रो भनिदियो भन्दैमा आएर कुनै मान्छेमाथि आएर त्यति साह्रै उ गर्नु चाहिँ ठिक होइन भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब मैले किने एउटा स्टक, मैले फलानु स्टक किनेको छु भनेर मैले पब्लिकली भने, अब कुनै मान्छेले त्यो स्टक चाहिँ ठिक छैन भनेर त्यसको आफ्नो तरिकाले व्याख्या गर्यो भने त्यो मान्छे खत्तम हो भनेर भन्नु चाहिँ अलि मिलेर बुझ्नुपर्छ कुराहरू। यो भन्दै गर्दा यो सही, यो बेठिक, यो ठिक, यो बेठिक भन्न खोजे होइन, त्यो सुन्ने मान्छेले
पढाउनु नपाउने भनेर सरकारले भनेको छैन, सरकारले भन्नु पर्यो नि पढाउनु नपाउने भनेर सरकारले भनेको छैन, अनि अरू बाहिर व्यक्तिले भनेर भयो त सरकारले त पढाउन छोडिदिइरहेछ त।
होइन होइन, मैले त्यो कुरा गरिनँ, मैले त्यो इन्डिभिजुअलको उसको कुरा गरिनँ। मैले भने कि अब दुइटैमा चाहिँ राम्रा कुराहरू पनि छन् होइन, अब नराम्रा कुराहरू पनि होला नि होइन। मान्छेले सुन्नेले चाहिँ आफैले आफूलाई चाहिँ के चाहिएको छ त्यही लिँदाखेरि ठिक हुन्छ भन्नु खोजेको मात्रै हो। मैले यसको सपोर्ट गर्नुपर्छ, यसको सपोर्ट गर्नुहुन्न भन्नु खोजेको होइन।
होइन, अनि पढायो भनेर गाली गर्नु नि त मिलेन नि, पढायो भनेर किन गाली गर्ने त? उसको आफ्नो काम गरे, गाली गर्ने कामै छैन।
एउटा कुरा मात्रै मलाई भन्नु मन लाग्यो, अरू दायाँ बायाँ कुरा केही गर्नु छैन। विष्णु सर नेपाली हो कि इन्डियन हो सुरु पत्ता लगाउनु पर्यो। यदि नेपाली हो भने नेपालीको बारेमा
ए मन्त्रीको आन्सर म दिन्छु, पक्नुहोस्। नेपाली र इन्डियनमा अघिदेखि कति पछि परेको यार, कसैले केही कुरा जाने होइन नि मन्त्रीजी।
होइन, म यसमै पछि लाग्छु कि उहाँलाई माया हुँदैन नि त नेपाली होइन भने।
म त एकदम मैले क्लब हाउसमा म तिम्रो फ्यान हो है भाइ, म भाइ नै होला सायद, मैले तिमी भनेर सम्बोधन पनि गर्न सक्छु अथवा तपाईँ नै भन्छु। त्यो छोडिदिनुहोस् क्या। तपाईँलाई यो वर्ल्ड वाइडको जहाँसुकैको पनि नलेज छ ऊ त्यो अथवा तपाईँले ज्ञान दिन सक्नुहुन्छ भने जहाँको पनि कुरो गर्न पाइन्छ क्या। त्यो नागरिकता र त्यो कहाँको मान्छे हो भन्नेमा नजानुहोस्, त्यसको पछि पर्नुभयो कि त्यो गलत हो। तपाईँलाई कुनै पनि कुरोको वर्ल्डको तपाईँ न्युज किन भन्नुहुन्छ? तपाईँलाई नेपालको मात्रै कुरा गरेर बस्नुभएको छ र बाहिरको पनि त कुरा गर्नुहुन्छ, किन गर्नुहुन्छ?
होइन, मन्त्री भाइले नागरिकता थाहा पाएर गर्ने के हो पहिला त्यो चाहिँ भन्नु त,
हो अनि त खालि त्यो यो विदेश नेपालको होइन फलानुको त्यो चिल्लाको त्यो ढिस्लाको त्यो जरुरी छैन।
नेपालको भए नेपाली नागरिक त भए के नभए के?
के हो त्यो
होइन, नेपाली नागरिक नभए हाम्रो
तपाईँ
किन?
देशलाई गाली गर्नु मिल्दैन क्या मेरो विचारमा, होइन?
ए साथी, साथी त्यो जोस ब्रदरले यत्रो पढे लेखेको मान्छे, जोस ब्रदर प्रकाश दाईलाई जस्तो, प्रकाश दाई जस्तो मान्छेलाई इङ्ग्लिस सिकाउने मान्छे, त्यो सोचाइ अलि फरक, अलि बृहत गर्नु पर्यो।
खालि गाली होइन होइन, त्यो कन्टेन्टमा जानुहोस् कि कन्टेन्टमा जानुहोस्, कन्टेन्ट के हो त्यसमा जानुहोस्। त्यो मेन कन्टेन्ट के हो भनेर
Think big.
तर उहाँ इन्डियन हो भने उहाँले नेपालको स्टक मार्केटलाई हेर्ने ऊ चाहिँ फरक हुन्छ है सर, त्यति कुरा
कन्टेन्टमा जाने हो कि त्यो तपाईँले त्यसो भए इन्डियन मार्केट कति छ भनेर आजसम्म 1 लाख पुग्न आँटो भएर हामी भन्छौँ, किन भन्छौँ त? कि त्यो मुखबाट शब्दै ननिकाल्नुहोस्।
भनेर हुन्न नि सर, भनेर हुन्न। हामीले भने कसले सुन्छ क्या सर? उसले भने त सुनिरहेछ नि मान्छेले।
त्यस्तो कुरा हुँदैन कि मान्छे
हो, सही कुरो हो चाहिँ।
के
कहाँको भन्ने
नेपालको मार्केटलाई चाहिँ
भन्न खोजेको?
होइन कि
गाली गर्न,
हेट,
उसले के भनिरहेको छ भन्ने कुरा हो।
नेपालको मार्केटलाई चाहिँ गाली गर्न भएन सर, होइन? यदि ऊ नेपालमै रहेको छ, नेपालकै लगानी लगानी
उहाँको फलोवर धेरै छन्, उसले भनेको मानिरहेछन् यहाँ मान्छेले।
ल अनि
सञ्चालन,
दिपेन्द्र सुन्नुहोस्,
घटेको छैन त, मेरो चाहिँ घटिरहेको नि पैसा।
नेपालकै लगानीलाई माया गर्ने हो, नेपालमै लगानी गर्ने मान्छे हो भने चाहिँ नेपालको मार्केटलाई
अनि के त, अनि के
यस्तो हो कि साथीहरू, उहाँ
गाली गर्नु चाहिँ मिल्दैन है।
दिपेन्द्र अग्रवालले
चाहिँ हाम्रो एकछिन है साथीहरू, उहाँ चाहिँ हाम्रो एकछिन है,
यो एसजी लेखे सरले बोले हो नेपाली कि इन्डियन भनेर।
एकछिन है, एकछिन एकछिन एकछिन,
होइन होइन, मैले नेपाली इन्डियन भनेर सोधे
होइन, यदि नेपालमै
उहाँ चाहिँ
मैले।
लगानी गर्ने मान्छे हो, नेपालमै लगानी मन पराउने, नेपालको लगानीलाई गाली गर्न मिल्दैन है।
हाम्रो स्टक मार्केटको पब्लिक सेलिब्रिटी हो है, त्यसरी बुझ्नु पर्यो।
मैले त्यो उहाँ इन्डियन हो भने नेपालको बारेमा कुरा गर्दाखेरि यस्तो धेरै चर्चा हामी सुन्नु चाहिँ पर्छ।
हो त उसले के भनिरहेको छ भन्ने कुरामा जानुहोस् न त जोयजी, उसले के भनिरहेको छ भन्ने कुरामा जानुहोस् न त। त्यसो भए त्यो बन्टु पनि आएर भन्छ, त्यो किन त्यो बन्टु के डक्टर बन्टु, त्यसले पनि किन कुरा गर्यो, त्यो पनि नेपाली, त्यो त्यस्तो कुरा भन्ने हुँदैन। कहाँको मान्छेको हो भन्ने कुरो हुँदैन, किन भन्दैछ, उसको इन्टेन्सन के हो, उसले के कन्टेन्ट क्रिएट गरिरहेको छ, मासमा के ल्याउन खोजिरहेको छ भन्ने कुरो त्यतातिर जाने हो। यो कहाँको मान्छे हो, कसो हो, त्यसको नागरिकता के हो भन्ने कुरो हुँदैन क्या।
अब त्यो हामीहरूको क्लब हाउसमा बन्टुलाई जति गाली गर्ने अरूले गाली खाएनन् होला, बन्टुले त्यति गाली खान्छ होइन।
त्यही त, त्यो नागरिकता पछि नपर्नुहोस्, उसले भन्न खोजेको कुरो के हो भन्ने कुरो पछि पर्नुहोस् क्या, त्यो कुरा।
अब धेरै जसो मान्छेले चाहिँ उसलाई ब्लक ठोकेका छन् होइन, जो जसको विरोध गरेका छन् उसले चाहिँ बन्टुलाई ब्लक गरेका छन्। बन्टु चाहिँ त्यस्तो रियल आइडेन्टिटीबाट आएको छैन, अब क्लब हाउसको एउटा स्वर मात्रै हो होइन। ऊ डक्टर हो कि इन्जिनियर हो कि प्रोफेसर हो कि अथवा के कहाँको कसैलाई केही थाहा छैन। अब उसले कहिले कहिले नाम बन्टु राखेर आउँछ तर क्लब हाउसमा बोल्छ। अब the point के छ भने बन्टुले भनेको कुरा के खतमै हो नि त। ल बन्टु नेपाली होइन, उसले नेपाली होइन, अब कहिले मधेस जय मधेस भन्छ, कहिले सिके राउत भन्छ, के भन्छ। ल उसको पोलिटिकल आइडियोलोजीलाई एउटा साइडमा राखेर उसले स्टक एक्सचेन्जको अथवा स्टकहरूको होइन जुन एनालाइसिसहरू गरिरहेको हुन्छ, जुन अब रिटेल इन्भेस्टरलाई बचाउने भनेर कुरा गरिरहेको हुन्छ, बन्टुले भनेको कुरा खतमै हो नि त।
एलेक्स सर, मैले विष्णु सरको मैले विद्वानतालाई होइन, नलेजलाई होइन नजरअन्दाज कहिले गर्न सकेको छुइनँ क्या। उहाँको मतलब गरिमाया त्यो नलेजको लागि म सल्युट गर्छु। मैले आएर भनेको छु त हजुर, विष्णु सरको म नलेज यहाँ कति मान्छेले के के भन्छ, म सपोर्ट गर्ने मै हो के। तर मेन कुरा चाहिँ अब अलिकति त्यो क्वेसन मार्क आएपछि त्यो नागरिकतामा त्यो के हो भनेर चाहिँ स्पष्ट हुनुपर्ने मात्रै आयो कि।
ए डजन्ट म्याटर भाइ यार, जोस ब्रदर, जोस ब्रदर यार, Nepali अस्ति भर्खरै सुन न, अस्ति भर्खरै तिम्रो सरकारले डाटा निकालेर के दिएको छ भने 70,000 जना मान्छे यो वर्ष नेपाल छोडेर अर्को देशमा बस्नको लागि पर्मानेन्टली गए।
अब त्यो अब नगर्नु हुन्छ गर्नु नलेज त he have knowledge, expansive knowledge, त्यो नलेज त नेपाली नागरिकमा कोहीसँग छैन, म भन्छु अहिले पनि।
That means उनीहरूले अर्को देशको नागरिकता लिए होइन। अरे त्यो एउटा कुरा हुन्छ क्या, त्यो एक दिन मैले एउटा युट्युबमा हो कि खै कता एउटा भिडियो हेरिरहेको थिएँ। त्यो भिडियोमा के राखेको के थियो भन्दाखेरि त्यो भुटानी शरणार्थीहरू उता त्यो झापाको बेलबारी कता बसिराखेको रहेछन्, अनि तिनीहरू अमेरिका बेलायत क्यानाडा कता गए, अनि उहाँ अब पैसा कमाए होइन केही वर्ष पछाडि, अनि अस्ति घुम्न आइरहेका रहेछन् क्या त्यो ठाउँमा, त्यो झापाको ठाउँमा। ए हाम्रो यहाँ घर थियो, मेरो छोरो त्यहाँ जन्मेको होइन, अनि यस्तो उस्तो, किनभने त्यो उनीहरू नेपाली कहिले पनि थिएनन्, अथवा नेपालमा शरणार्थीको रूपमा थिए, अहिले विदेश गए, अब नेपालसँग के लिनु दिनु छैन। तर त्यो आत्मीयता त्यो एउटा जोडिएछ नि त, याद जोडे, सम्झना मेमोरी जोडिएछ छ र त्यसको लागि उनीहरू फर्केर आए होइन, आए एउटा केही न केही।
ल विष्णु सर आउनुभयो है, ल
अब मैले भन्न खोजेको कुरा के हो भने त्यो एउटा त्यो नागरिकता कुन देशको हो होइन भन्ने कुरा त्यति साह्रै त्यो इस्यु होइन।
विष्णु सरले उत्तर दिनुहुन्छ है।
तिमीसँग कुनै पनि कुराको नलेज छ भने अब त्यो मान्छेलाई 100% त्यसलाई ब्लाइन्डली सपोर्ट गर्नुपर्छ, त्यसको पछाडि अन्धभक्त भएर लाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई कहिले पनि लाग्दैन है।
त्यो माटोसँग माया हुन्छ क्या।
तर कुनै पनि मान्छेले केही कुरा दिइराखेको छ भने त्यसबाट त्यसको 100% लिन सकिन्छ लिने, नत्र भने आफूलाई जति जति फाइदा छ होइन, जति लिनुपर्ने छ त्यो कुरा बुझ्ने, आफूले बुझ्ने कुरा होइन। कुरो चाहिँ त्यो हो मेरो पोइन्ट अफ भ्यूमा है। अब विष्णु बस्यालले गरेका कतिपय कुराहरू मलाई ठिक लाग्छ होइन। अब ऊ मान्छे कहाँ हो, नागरिकता के हो, कसो हो, कोसँग दुश्मनी छ छैन, मित्रता छ, अब त्यो चाहिँ I don't care होइन।
Alex sir, उहाँको कुरा राम्रो लाग्छ होइन, उहाँको कुरा मात्रै सुन्नु मन लाग्छ, त्यति धेरै कुराहरू सिक्न पाइन्छ क्या।
होइन होइन इकोनोमिक ए भाइ त्यसरी एक्सप्लेन गरौँ न अरूले, लौ न यार, त्यो हामी उसको नि सुन्छौँ कि, मलाई त्यो म उसको भक्त हो भन्न खोजे होइन कि, त्यसरी एक्सप्लेन कसैले गरून् उनीहरूको नि हामी म सुन्छु कि होइन।
होइन यस्तो भयो, दिपेन्द्र सरले नागरिकतामै क्वेसन मार्क गर्नुभयो, त्यो चाहिँ दुःख लाग्यो कि, त्यो दुःख लाग्यो क्या त्यो कुरामा चाहिँ।
यस्तो हो नि त सर, यस्तो हो नि त, यस्तो हो नि त सर, यदि ऊ नेपाली हो, ऊ चाहिँ नेपाली लगानीलाई मन पराउँछ, ऊ चाहिँ नेपाली लगानी गर्न चाहन्छ, नेपालमा लगानी गरेको छ भने चाहिँ यदि उसले नेपालको मार्केटलाई चाहिँ गाली गर्न चाहिँ मिल्दैन के, यो कुरो चाहिँ विचार गर्नुहोस् हो।
ए यार हजुरहरू सुन्नुहोस् न, यहाँ हाम्रो यहाँ उसमा के अरे ट्रेड गर्नेले उसलाई कति गाली गर्छन्, फन्डामेन्टल ब्याङ्किङ हेर्नेलाई कति गाली गर्छन्। अस्ति एकजनाले राति आएर भन्दै थिए यो ब्याङ्किङ र फन्डामेन्टल भन्नेलाई त दौडाइ दौडाइ पिट्न मन लाग्यो मलाई भन्दै थिए होइन। अब त्यो त नेपाली होस् कि होइनस् भनेर सोध्ने त्यसलाई।
कुनै मान्छेले एउटा हाम्रो नेपालमै भएकोले हाम्रो कुनै कुनै स्टकलाई गाली गरेका छन्, यो खत्तम हो, त्यो बर्बाद हो भनेर भनेका छन्। अब त्यो उसको इन्डिभिजुअलको विचार हो।
अब हुन त यस्तो हो एलेक्स सर, हुन त अब दुर्गा प्रसाईले अब ब्याज खानेहरूलाई, लोन खानेहरूलाई लोनै तिर्न पर्दैन, तिनीहरूलाई चाहिँ कालो मोसो दल्नुपर्छ भने त्यो के कालो मोसो दल्न जाने त यार?
एलेक्स सर।
कस्तो कुरो गर्नुभएको तपाईँले? त्यसलाई त सरकारले एउटा पोलिसी ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, त्यसलाई त कडा कारवाही गर्नु पर्यो।
हो, त्यो उग्र रूप त राम्रो भएन।
नेपालको मार्केटमा कसैले धावा बोल्छ, कसैले गलत बोल्छ भने त्यसलाई कानुनी कटघरामा ल्याउन सक्यो भने अर्कोले बोल्दै बोल्दैन। नेपालको मार्केट त अनि त्यसपछि त बढिहाल्छ नि। नेपाल मार्केटलाई कसैले गाली गर्न सक्छ यार? त्यो त नेतृत्व तहले एउटा राम्रो एउटा कानुन बनाएर एउटा इम्प्लिमेन्ट गर्न सक्नु पर्यो नि एलेक्स सर।
खोइ अब त्यो गाली गरेको चाहिँ मैले चाहिँ अब त्यति धेरै सुनेको छैन। विष्णु बस्यालको नि अब सुन्ने भनेर पुरै सुनेको छैन कहिले नि होइन। तर कहिलेकाहीँ सुन्दाखेरि चाहिँ अब उसको कुराहरू जस इकोनोमिक्सको अब आफ्नो एक्सप्लेन भनौँ न, अब यस्तो यस्तो भन्ने हो, त्यो कुराहरू चाहिँ मलाई मन परेका हुन् होइन। अब उसले कुन हदसम्म गरेर गाली गर्यो अथवा के गर्यो भन्ने कुरा त्यति डिटेल चाहिँ मलाई थाहा छैन है यो विषयमा चाहिँ। अब नेपालले खत्तम हो, नेपाललाई इन्डियामा मिलाउनु पर्छ भने अब के भने उसले, अब त्यो खोइ अब के भने मलाई डिटेलमा चाहिँ थाहा छैन।
अब म तपाईँहरू कुरा सुन्नुहुन्छ?
तर मैले भन्न खोजेको जति मैले सुनेको थिएँ अलिअलि, त्यसमा चाहिँ जस्तो इकोनोमिक्सको अहिलेको करेन्ट इकोनोमिक्सको उसले जुन एक्सप्लेनहरू
ल बोल्न दिनुहोस्, बोल्न दिनुहोस् विष्णु सरलाई। एलेक्स सर,
एलेक्स सर, एकछिन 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 बक्नुहोस् है त।
गरिराखेको थियो त्यो चाहिँ ठिक लाग्थ्यो मलाई।
ल ल, उहाँलाई नै बोल्न दिनु नि त।
बोल्न दिनु त्यहाँ विष्णु सरलाई।
उहाँले के भनेर गाली गर्नुभएको रहेछ, सबै गाली गाली मात्रै भन्छ। ल भन्नुहोस् विष्णु सर, तपाईँले क्लियर गरिदिनुहोस् के भनेर गाली गर्नुभयो होइन?
यहाँ विष्णु सर आउनु भएको छ, विष्णु सरकै मुखारबिन्दबाट सुनौँ न त, ल के रहेछ थाहा भइहाल्छ नि।
ल, अब पहिलो कुरा त तपाईँहरूले पहिला डिस्कसन गरेको कुरा नागरिकता सम्बन्धी कुराहरू गर्नुभएको छ। अब त्यो मैले कतैपट्टि मैले फेसबुकमा चाहिँ नागरिकताको कपी राखिदिनु पर्ने हो कि पासपोर्टको कपी राखिदिनु पर्ने हो कि होइन, त्यो कुराहरू चाहिँ भन्नु पर्यो। म चाहिँ नेपालमै जन्मिएर 12 क्लाससम्म नेपालमै पढेर होइन, नेपाली पासपोर्टै बोकेर ट्राभल गरिया मान्छे, यसमा नागरिकताको सवाल कहाँबाट आयो होइन? अन्नेसेसरी चाहिँ तपाईँको त्यो एउटा नचाहिँदो कुराहरू चाहिँ क्रिएट गरेर, भाष्य क्रिएट गरेर अनि त्यसपछि मान्छेलाई कन्फ्युज गरेर अगाडि बढ्नुको कुन अर्थ हो? मेरो जन्मथलो, मेरो पुर्खाको कुराहरू गर्नुहुन्छ भने जसलाई पनि पब्लिकली एभाइलेबल छ त, म कहाँ पढेको हो, कहाँ जन्मिएको हो, एभ्रिथिङ पब्लिकली एभाइलेबल छ त। अलिकति चाहिँ गएर हेर्न सक्नुहुन्न, रिसर्च गर्न सक्नुहुन्न? पब्लिक लिमिटेड कम्पनीको डाइरेक्टर भएर बसिया मान्छे नेपाली नागरिक नभइकन पाउँछ? यी सिल्ली कुराहरूको पछाडि किन मैले जवाब दिँदै हिँड्नु पर्यो होइन? जुन अथोरिटीले मलाई चाहिँ फलानु चिज देखा भन्ने ठाउँमा म देखाउँछु, होइन भने म सबैलाई किन चाहिँ मैले चाहिँ मेरो नागरिकता नम्बर यो हो, मेरो पासपोर्ट नम्बर यो हो भनेर मैले फेसबुकमा राखिदिनु पर्ने हो र? कहाँको नागरिक हो भन्ने कुराहरू कति पुस्ताका खोज्नु पर्यो। कोही मान्छेले चाहिँ मामा मामी चाचा चाची भनेर विदेश खोज्न जाने मान्छेले मेरो नागरिकतामाथि सवाल उठाउने हो? कैयौँ पुस्तादेखि बसिया मान्छेको नभइदिएको भए पनि, इनकेस चाहिँ नभएको भए पनि म नेचुरल्ली नेपाली नागरिक हो। कसैले प्रश्न गर्न सक्छ मलाई? मेरो पुर्ख्यौली, मेरो वंशज, मेरो सम्पूर्ण घरबार सम्पत्तिहरू त्यहाँ भएको मान्छेलाई मलाई कसैले प्रश्न गरेर मैले त्यसको जवाब दिन्छु? मेरो जन्मसिद्ध अधिकार हो नेपाली नागरिक हुनु भनेको है। नागरिकताको प्रश्नमा मैले यही जवाब दिएँ। तपाईँहरूले खोज्न जानुहुन्छ भने खोज्नुहोस्, प्रश्नै सिद्धियो त, किन यसलाई बहसमा ल्याउनु पर्यो? अनि त्यो मान्छे जुन चाहिँ त्यो जसले चाहिँ मामा मामी चाचा चाची अन्त भन्छ त्यो मान्छेको जवाब दिनु मलाई आवश्यक छैन। प्रश्न गर्ने भए त्यसलाई गर्नुहोस् न प्रश्न, जसले चाहिँ यो क्वेसन उठाएको छ, तेरो मामा घर कहाँ हो भनेर। बिहे गर्नु पर्यो भने इन्डियन केटी खोज्दै हिँड्ने मान्छेहरू। र अर्को कुरा फेरि मैले त्यो भन्दैमा कसैले त्यस्तो गर्यो भन्दैमा, कोही मान्छे चाहिँ वंशजमा बसिया छ भन्दैमा मैले के अरे कलरको आधारमा या तपाईँको भाषाको आधारमा मलाई कसैले डिस्क्रिमिनेट गर्न मलाई मन लाग्दैन। हेर्नुहोस् होइन, म यस्तो खालको कमेन्ट पनि म जिन्दगीमा गर्न नपरोस् भन्ने खालको थियो, तर चाहिँ अन्नेसेसरीली चाहिँ केही पनि प्रमाण या केसको बगैर चाहिँ जुन खालको मलाई चाहिँ आएर पब्लिकली डिफेम गर्ने काम गरियो, त्यसले गर्दाखेरि गरे हो। अगेन यसको अर्थ यो होइन कि मैले कुनै कम्युनिटीलाई टार्गेट गर्न खोजे हो, होइन।
जसले नेपालमा आएर नेपालमा काम गरेका छन्, नेपालको भ्यालिड लिगल तरिकाले नागरिकता लिएर बसेका छन्, ती सबै कम्युनिटीहरू नेपालका नागरिक हुन्, चाहे त्यो मधेस वर्गको होस्, चाहे पहाडी वर्गको होस्, जुनसुकै हुन्। यसमा मैले कतैबाट चाहिँ फलानु कम्युनिटी भनेर म कहिले त्यो भन्दा पनि भन्दिनँ। म चाहिँ त्यसै पनि आफूलाई चाहिँ एज अ ग्लोबल सिटिजनको रूपमा मैले अल ओभर the world एउटै ह्युमन बिङ हो भन्ने सिद्धान्तबाट चल्ने मान्छेले मैले कसैलाई चाहिँ पर्टिकुलर कम्युनिटीलाई म टार्गेट गर्दिनँ। हरेक मान्छेहरूको आफ्नो हक हुन्छ। कोही नेपाली मान्छे इन्डियामा आएर लामो समयसम्म बसेको छ र उसले सम्पूर्ण जीवन त्यहाँ बिताएको छ भने त्यो नेपाली मान्छेले पनि इन्डियन नागरिकता पाउनुपर्छ भन्ने फेभरको मान्छे हो म कर्मथलोमा, होइन? त्यही भएर यो चाहिँ प्रश्न होइन। जहाँसम्म तपाईँहरूको लागि चाहिँ मेरो एउटै जवाफ होइन, हेर्न जानुहुन्छ जानुहोस्, रेकर्डहरू खोज्नुहोस्, मेरो बाउको, मेरो हजुरबाउकोदेखि लिएर मेरो कति पुस्ताको रेकर्ड खोज्ने हो, सबै कुराहरू खोज्नुहोस्। नागरिकता के छ भन्ने कुराहरू मैले भन्नै पर्दैन। पब्लिक लिमिटेडको डाइरेक्टर भएर बसिया मान्छेको नागरिकता कहाँको हुन्छ भन्ने सवालहरू कसैले गर्नुपर्ने आवश्यकता छैन है। जहाँसम्म नेपालको मार्केटको गाली गर्यो भन्ने प्रश्न हो तपाईँहरूको, के गाली गरेको छु र मैले, होइन? मैले पोलिसी लेभलमा गाली गर्दाखेरि नेपालको मार्केटलाई गाली गरेको भन्ने कुराहरू हुन्छ। पोलिसी लेभलमा चाहिँ यो यो चिजहरू भएन, पोलिटिकल क्लासले चाहिँ यो यो चिजहरू गरेन, तपाईँको जुन खालको प्रवृत्तिहरू चलिराखेको छ बजारमा, सिम्पली के प्रवृत्ति छ भन्ने कुराहरू त सबैलाई थाहा छँदैछ त, त्यसको व्याख्या गर्नुपर्छ र? कारण के हो त? अल्टिमेटली बजार चल्नुको पछाडिको कारण के हो? ती कारणलाई नखोजेर low cap, low cap, low cap, low cap चाहिँ ल ठिक छ, सबैले लो क्याप किन्ने रे, कसलाई बेच्ने त? ल भन्नुहोस् न त प्रश्न। अल्टिमेटली कुनै न कुनै लेभलमा त लो क्याप चाहिँ एक्जिट त गर्नुपर्ने होला नि त, त्यहाँ कसलाई बेच्ने त? भनेपछि कम्पनीको कुनै पनि नेचुरल जुन ग्रोथ हुन्छ त्यो भनेको कम्पनीको अर्निङ्समा डिपेन्ड गर्ने कुरा हो। मानौ तपाईँको 200बाट 500मा स्टक पुग्यो भने पनि पाँचले कुनै न कुनै लजिकले त किन्ला नि त, त्यो सस्टेनेबल लजिक होइन। अब 500मा किनेर 600मा बेचिहाल्छु भन्ने लजिक चाहिँ ट्रेडिङ लजिक हो। सस्टेनेबल लजिक भनेको त्यो कम्पनीको लङ टर्म ग्रोथ मात्रै हो, त्यो बाहेक अर्को कुनै सस्टेनेबल लजिक होइन। अनि तपाईँको सर्कुलर ट्रेड गर्ने, पम्प एन्ड डम्प गर्ने त यो त हिनियस क्राइम हो त स्टक मार्केटको। अनि सम्पूर्ण पोलिसीगत निर्णयहरू चाहिँ स्टक मार्केटमा मेरो सेयर उठाउनुपर्छ भन्ने पोलिसीगत निर्णयहरू हुनुपर्ने हो कि लेभल प्लेइङ फिल्ड निर्माण गर्नुपर्छ भन्ने पोलिसीगत सुधारहरू हुनुपर्ने हो? लेभल प्लेइङ फिल्डको मात्रै कुरा गर्ने हो, रेगुलेटर्सले स्टक मार्केट उठाउने बढाउने काम होइन। र लगानीकर्ताले पनि अर्थतन्त्रमा सुधारका नीतिहरू गरौँ भनेर सरकारलाई प्रेसर दिने होइन, सही पोलिसिजहरू लिएर आउनु भन्ने, तपाईँको स्टक मार्केटमा हुने खालका जुन खालका अपराधहरू हुन् तिनीहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि निश्चित मान्छेहरूलाई कारवाही गर भन्ने, यी खालका पोलिसिजहरू निर्माण हुने हो र तपाईँको अनफेयर प्र्याक्टिसेसहरू हुन नदिने हो भने बाँकी स्टक मार्केट चल्ने खस्ने भन्ने कुरा नियमित प्रक्रिया हो। कुनै पर्टिकुलर स्टक्सलाई फलानु लेभलमा पुर्याइदिन्छु भनेर चाहिँ भन्दैमा त्यसपछि के त, what is next त भन्ने प्रश्न त आउला नि त, होइन? त्यहाँ गएर कसले किन्ने भन्ने प्रश्न पनि त आउला नि त। त भनेपछि यो तरिकाले जुन हामीले स्टक मार्केटको सुधारको नाममा चाहिँ जुन जुन कुराहरू चाहिँ हामीले एजम्सन्सहरू क्रिएट गरेका छौँ या जुन जुन कुराहरू चाहिँ हामीले डिमान्ड क्रिएट गरेका छौँ, ती सबै मार्केटको लागि चाहिँ बेटर डिमान्ड्सहरू होइनन् भन्ने कुराहरू मैले के के कुराहरू मार्केटको लागि बेटर हुन सक्छन् भन्ने कुरा हरेक कुराहरू मैले व्याख्या गरेको छु त। कमसेकम पढ्ने बानी बनाउनुहोस्। 11वटा मैले चाहिँ इन्स्टेन्टली गर्न सक्ने।
त्यो पोइन्टमा आएर डिबेट गर्नुहोस् न त, कसरी गरेको छ, किन गरेको छ, कहाँ कहाँबाट भयो भन्ने कुराहरू। अनि म मार्केटप्रति भयङ्कर पोजिटिभ मान्छे हो। म चाहिँ जबसम्म पछिल्लो पटक अर्थ मन्त्रीले बजेट लिएर आउनु भएन त्योभन्दा पहिलासम्म म भयङ्कर बुलिस मान्छे हो। मैले पुरै चाहिँ नेपालको मार्केटमा चाहिँ यो अब लगभग लगभग नहुन सक्ने कुराहरू चाहिँ भयो, अब यसमा चाहिँ अलिकति आशा मरेर गयो भन्नुको कारणै तपाईँको पछिल्लो बजेटबाट हो। त्योभन्दा पहिला मैले कहिल्यै पनि जहिले पनि मार्केट चाहिँ अल्टिमेटली मासतिर जान्छ। किन भन्दाखेरि आशा के थियो भन्दाखेरि ल ठिक छ, एउटा अर्थमन्त्रीले गल्ती गर्यो, अर्को अर्थमन्त्रीले गल्ती गर्यो, कुनै न कुनै बेला त सरकार त जाग्ला नि, हाम्रा नीति निर्माण गर्ने पक्षहरू त राम्रो तरिकाले सोच्लान् नि भन्ने थियो। तर जुन खालको घातक बजेट चाहिँ पछिल्लो पटक अर्थमन्त्रीले लिएर आउनुभयो त्यो घातक बजेट चाहिँ मार्केटको लागि चाहिँ कदापि राम्रो थिएन, अर्थतन्त्रको लागि पनि कदापि राम्रो थिएन। त्यो डेप्थमा चाहिँ म्याक्रो इकोनोमिक एनालाइसिस गर्ने बानी बसाल्नुहोस् न। रेमिटेन्स र तपाईँको ब्याङ्कमा चाहिँ लिक्विडिटी फ्लो हुँदैमा इकोनोमी चल्दैन हजुर, जरुरी छैन। इकोनोमी चल्नको लागि इकोनोमिक डिमान्ड्सहरू हुनु पर्यो, इकोनोमिक एक्टिभिटिजहरू हुनु पर्यो, कर्पोरेट्सहरूले प्रफिट कमाउनु पर्यो, बिजनेसम्यानहरूले प्रफिट कमाउनु पर्यो, मान्छेको इन्कम लेभल बढ्नु पर्यो, डिस्पोजेबल इन्कम बढ्नु पर्यो र लगानी हुनु पर्यो। The main part हो कुनै पनि जिडिपीलाई ग्रोथ गर्नको लागि इन्भेस्टमेन्ट्स आउनु पर्यो। इन्भेस्टमेन्ट आउनको लागि चाहिँ त्यो क्यापिटल मार्केटको सेकेन्डरी मार्केट मात्रै इन्भेस्टमेन्ट हो। Secondary market how can be the investment? Investment comes from the primary market. अनि क्यापिटल मार्केटको सुधारको नाममा आइपिओ रोकिदेऊ, प्रिमियममा ल्याउन नदेऊ। दसौँ वर्षसम्म मैले पालेर कम्पनीलाई एउटा हाइटमा पुर्याएँ, अनि चाहिँ त्यसको प्रिमियम मैले डिमान्ड गर्न नपाउने? तपाईँलाई महँगो लाग्छ भने नकिनिदिनुहोस् न, सिद्धियो त। कसैले हकप्रद लिएर आउँदैछ भने हकप्रद सब्सक्राइब नगरिदिनुहोस् न त, पुगिहाल्यो त। अनि त्यही लजिकलाई हामीले गर्ने हो भने विराटनगर जुट मिल र तपाईँको नेपाल ब्याङ्क पब्लिकलाई अफर गरेपछि अर्को कुनै पनि कम्पनी आउन नदिएको भए सायद विराटनगर जुट मिल र नेपाल ब्याङ्क चाहिँ आजको डेटमा एक एक लाखका सेयर हुन्थे कि के थाहा। यस्तो कुनै लजिक हुन्छ कम्पनी आउन नदिने भन्ने कुराहरू? घाटैमा गएको कम्पनी पनि आउन पाउँछ, कसले भन्यो आउन पाउँदैन भनेर? किन भन्दा कम्पनीले भन्ने के हो त भन्दाखेरि तपाईँलाई विश्वास दिलाउने हो। यो मलाई पुँजी चाहियो, मैले फलानु फलानु बिजनेस गर्न खोज्दैछु, मेरो चाहिँ बिजनेसको टार्गेट यो हो, मैले यसरी कमाउँछु भनेर सम्पूर्ण विवरण पत्रमा लेखिया हुँदैन। कतिजनाले विवरण पत्र पढ्नु भएको छ भन्नुहोस् त? त्यो विवरण पत्रलाई पढेर यदि तपाईँलाई त्यसले भनेको, कम्पनीले भनेको कुरामा विश्वास छ भने लगानी गर्नुहोस्। उसले।